यहाँहरू सबैजनालाई नमस्कार छ। आज हामीले व्यवस्थापन कार्यविधि र नेपालमा कानुन निर्माण प्रक्रिया भन्ने टपिकमा छलफल गर्नेछौँ। र खास गरी व्यवस्थापन कार्यविधि भनेको के हो, व्यवस्थापन कार्यविधिका आवश्यक सिद्धान्तहरू के के हुन्, व्यवस्थापन कार्यविधिको महत्त्व किन छ है, नेपालमा व्यवस्थापन कार्यविधि सम्बन्धी के व्यवस्था छ, हाम्रो संवैधानिक एवं कानुनी प्रावधानहरू, कानुन निर्माण प्रक्रिया भनेको के हो, नेपालमा कानुनहरू कसरी निर्माण हुन्छन्, कस कसको संलग्नता रहन्छ कानुन निर्माणमा, कानुन निर्माणमा देखिएका समस्याहरू के के हुन् र ती समस्या समाधान गर्नको लागि के गर्नु पर्ला आदि इत्यादि विषयहरूमा आज हामीले छलफल गर्नेछौँ। पहिला म यहाँहरूलाई व्यवस्थापन कार्यविधि भनेको के हो भन्ने विषयमा थोरै छलफल चर्चा गर्न चाहन्छु। व्यवस्थापन कार्यविधि भनेको खास के हो भन्नुहुन्छ भने यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कानुन बनाउने सरकारको प्रमुख अङ्ग संसद हो है। कानुन निर्माण गर्ने जनप्रतिनिधिमूलक निकाय संसद हो। संसदमा कानुन बनाउनको लागि छलफलको लागि जुन ड्राफ्ट पेश गरिन्छ नि, त्यसलाई त्यो ड्राफ्टलाई चाहिँ विधेयक भन्छ है, बिल विधेयक भन्छ। संसदले बनाएको कानुनलाई ऐन भनिन्छ, ऐनको ड्राफ्टलाई विधेयक भनिन्छ हो। त्यो विधेयक संसदमा प्रस्तुत भएपछि पारित हुने बेलासम्म त्यहाँ जे जे प्रक्रियाहरू अपनाइन्छ त्यो व्यवस्थापन कार्यविधि हो। बुझ्नुभयो है? संसदमा विधेयक प्रस्तुत भएदेखि पारित हुने बेलासम्म अपनाइने प्रक्रियालाई व्यवस्थापन कार्यविधि भनेर भनिन्छ। हजुर, संसदमा विधेयक प्रस्तुत भएदेखि पारित हुने बेलासम्म अपनाउने प्रक्रियालाई व्यवस्थापन कार्यविधि भनिन्छ। हेर्नु, संसदमा विधेयक प्रस्तुत भएदेखि, संसदमा विधेयक प्रस्तुत भएदेखि पारित हुने बेलासम्म, पारित हुने बेलासम्म अपनाइने प्रक्रियालाई व्यवस्थापन कार्यविधि भनिन्छ। अब सङ्घीय संसदले कानुन बनाउने जुन प्रक्रिया हो त्यो सङ्घीय व्यवस्थापन कार्यविधि भयो के। प्रदेशको संसदमा विधेयक प्रस्तुत भएदेखि पारित हुने बेलासम्म अपनाउने प्रक्रिया चाहिँ प्रदेश व्यवस्थापन कार्यविधि भयो है। व्यवस्थापन कार्यविधि भनेको कानुन बनाउने क्रममा अवलम्बन गरिने प्रक्रिया रहेछ। अथवा यसलाई तपाईँले कसरी भन्न सक्नुहुन्छ भने विधेयकलाई ऐनमा रूपान्तरण गर्ने क्रममा, विधेयकलाई ऐनमा रूपान्तरण गर्ने क्रममा अवलम्बन गरिने क्रियाकलापहरूको समष्टि। ऐन भनेको चाहिँ मैले भनिहालेँ अघि तपाईँलाई, संसदले बनाएको कानुनलाई ऐन भनिन्छ। संसदले बनाएको कानुनलाई ऐन अर्थात् एक्ट भनिन्छ। त्यसको ड्राफ्टलाई विधेयक भनिन्छ है, पेश भएको ड्राफ्ट हो। त्यो ड्राफ्टलाई ऐनमा रूपान्तरण गर्ने क्रममा अवलम्बन गरिने क्रियाकलापहरू, त्यसमा विविध कार्यहरू पर्छन्। हेर्नुहोस्, संसदमा विधेयक पेश हुँदैमा तत्कालै पारित भइहाल्दैन नि त, आज पेश भएर भोलि पारित हुने त होइन। त्यहाँ संसदमा पेश भइसकेपछि त संसदले त्यो विधेयकमा त धेरै प्रक्रियाहरू, संवैधानिक कानुनी प्रक्रियाहरू पुरा गर्दछ। हो, त्यही प्रक्रिया नै व्यवस्थापन कार्यविधि हो। अब यसभित्र के के पर्छन् भन्नुहुन्छ भने व्यवस्थापन कार्यविधिभित्र हेर्नुहोस् त, व्यवस्थापन कार्यविधि अन्तर्गत विधेयकको प्रस्तुति, विधेयक भनेको ड्राफ्ट हो, मैले भनिहालेँ। तपाईँले संविधान पढ्नुभयो भने संविधानको अन्त्यतिर चाहिँ परिभाषा र व्याख्या भन्ने एउटा चाहिँ धारा छ है। त्यो परिभाषा र व्याख्यामा हेर्नुभयो भने विधेयकको पनि परिभाषा गरेको छ। त्यहाँ के भनेको छ भने विधेयक भन्नाले संसदमा प्रस्तुत गरिने ऐन र संविधान संशोधनको मस्यौदालाई सम्झनुपर्छ भनेको छ है। ऐन र संविधान संशोधनको मस्यौदा अर्थात् ड्राफ्ट विधेयक हो भन्छ कि। हजुर, व्यवस्थापन कार्यविधि अन्तर्गत विधेयकको प्रस्तुति, विधेयकलाई संसदमा प्रस्तुत पेश गर्ने कार्य, प्रस्तुति, प्रस्तुत गरिसकेपछि संसदमा विधेयक प्रस्तुतकर्ता मन्त्री अथवा सांसदले त्यो विधेयक प्रस्तुत गरिसकेपछि अनि के हुन्छ? छलफल हुन्छ हैन। प्रस्तुति, छलफल, छलफल गरिसकेपछि त विधेयकमा भएका कमी कमजोरीहरू सच्याउने काम हुन्छ नि हैन र? केही काम थपिन्छ, केही कुराहरू थपघट गरिन्छ, केही कुराहरू परिमार्जन गरिन्छ नि, हो त्यो पनि यसमा पर्छ। प्रस्तुति, छलफल, संशोधन एवं परिमार्जन, संशोधन एवं परिमार्जन, त्यसमा चाहिँ त्यसलाई परिष्कृत गर्ने काम गरिन्छ नि त त्यहाँ छलफलको क्रममा, परिमार्जन र पारित। अनि लास्टमा संसदले त्यो विधेयकलाई त संशोधन परिमार्जन गरेपछि त्यसलाई पारित गर्छ र पारित लगायतका कार्यहरू पर्दछन्, पारित लगायतका कार्यहरू पर्दछन्। त्यसरी व्यवस्थापन कार्यविधिभित्र कस्ता कस्ता चरणहरू रहेछन् हेर्नुहोस् त। संसदमा विधेयक प्रस्तुत गर्ने, छलफल गर्ने, परिमार्जन गर्ने र लास्टमा पारित गर्ने। संसदमा विधेयक पारित भएपछि के हुन्छ? राष्ट्रपतिले प्रमाणीकरण गर्छन् अनि त्यो ऐनको रूप लिन्छ र अनि कार्यान्वयनमा जान्छ। यसरी संसदभित्र अपनाउने प्रक्रिया हो। अब व्यवस्थापन कार्यविधिभित्र चाहिँ त्यो संसद बाहेक अन्य ठाउँहरूमा विधेयकको तयारी लगायतका कार्यहरू जुन हुन्छन् त्यो व्यवस्थापन कार्यविधिमा पर्दैन। तपाईलाई मैले भन्न खोजेको कुरा के हो भने कानुन बनाउने काम संसदको हो। संसदको कानुन बनाउने काम भए तापनि संसदीय व्यवस्था अपनाएका नेपाल, भारत, अस्ट्रेलिया हैन, अनि त्यसपछि बेलायत जस्ता मुलुकहरूमा त्यो कानुनको मस्यौदा चाहिँ, त्यो ड्राफ्ट चाहिँ गभर्मेन्टले नै गर्छ कि। कानुन बनाउने काम संसदको भए पनि त्यो कानुनमा के के कुरा समावेश गर्ने भनेर त्यसको ड्राफ्टिङ गर्ने काम गभर्मेन्टले गर्छ, कार्यपालिकाले, मन्त्रालयहरूमा हुन्छ कि त्यो। नेपालमा पनि 99.9% विधेयकहरू गभर्मेन्टकै तर्फबाट ल्याइन्छ हैन र? भनेपछि गभर्मेन्टले ड्राफ्टिङ गर्दाखेरि के के प्रक्रिया पुर्याउँछ त्यो चाहिँ व्यवस्थापन कार्यविधिमा चाहिँ पर्दैन कि है। यदि गभर्मेन्टले संसदमा पेश गर्छ भने अनि त्यसपछि व्यवस्थापन कार्यविधि सुरु हुन्छ। संसदमा प्रस्तुतदेखि पारित संसदभित्र अपनाउने चरण हो नि त। ड्राफ्टिङ चाहिँ संसदभन्दा बाहिर हुन्छ भनेपछि त्यो व्यवस्थापन कार्यविधिमा चाहिँ पर्दैन भन्न खोजेको। अमेरिका जस्ता अध्यक्षात्मक शासन प्रणाली अवलम्बन गरेका मुलुकहरूमा विधेयकहरूको ड्राफ्टिङ पनि संसदमै हुन्छ, तर संसदीय व्यवस्था अपनाएका मुलुकहरूमा त्यो ड्राफ्टिङ चाहिँ गभर्मेन्टले गर्ने प्रचलन छ। मैले गभर्मेन्टको तर्फबाट चाहिँ जुन ड्राफ्ट हुन्छ त्यो कानुन निर्माण प्रक्रियामा त पर्छ, तर व्यवस्थापन कार्यविधिमा चाहिँ पर्दैन है। हजुर, त्यही भएर तपाईँले के याद गर्नु पर्यो भने संसदमा पेश भएपछि संसदभित्र अपनाउने चाहिँ प्रोसेस जति सबै के हो त व्यवस्थापन कार्यविधि हो भन्ने कुरा बुझ्नुभयो होइन त। अब हेर्नुहोस् त, हाम्रो नेपालमा पनि यस सम्बन्धमा के उल्लेख छ भन्दाखेरि नेपालको संविधानको भाग 9 प्रतिनिधि सभा नियमावली 2079 र राष्ट्रिय सभा नियमावली 2075मा सङ्घीय व्यवस्थापन कार्यविधिबारे उल्लेख गरिएको छ। सङ्घीय व्यवस्थापन कार्यविधिबारे उल्लेख छ। तपाईँले संविधानको भाग 9 पढ्नुभयो भने त्यहाँ सङ्घीय व्यवस्थापन कार्यविधि भनेर त्यो भागको नाम दिएर त्यो संसदभित्र सङ्घीय संसदबाट कानुन बनाउँदा के के प्रक्रिया अपनाइन्छ भन्ने कुराहरू दिएको छ कि त्यसमा। त्यसलाई सङ्घीय व्यवस्थापन कार्यविधि भन्छ। हेर्नुहोस्, अनि त्यसै गरेर प्रदेशको व्यवस्थापन कार्यविधि चाहिँ संविधानको भाग 15मा उल्लेख छ। त्यसै गरी संविधानको भाग 15मा प्रदेश व्यवस्थापन कार्यविधिबारे उल्लेख गरिएको छ। प्रदेश व्यवस्थापन कार्यविधिको बारेमा प्रदेशको सभा सञ्चालन गर्ने नियमावलीहरू र संविधानको भाग 15 मा चाहिँ यस सम्बन्धी व्यवस्थाहरू डिटेलमा दिएको छ। त्यसरी संसदबाट कानुन बनाउने क्रममा अपनाइने विभिन्न क्रियाकलापहरूको व्यवस्थित श्रृङ्खला नै व्यवस्थापन कार्यविधि रहेछ। व्यवस्थापन कार्यविधि किन आवश्यक छ भन्दाखेरि कानुन निर्माण कार्यलाई व्यवस्थित बनाउन, कानुन निर्माण कार्यलाई व्यवस्थित बनाउन, कानुन निर्माण कार्यलाई व्यवस्थित बनाउन कार्यविधि प्रक्रियाहरू उल्लेख भएन भने त अनि कसरी कानुन बनाउने त? त्यसलाई अलिक सिस्टमेटिक ढङ्गले अघि बढाउनको लागि निश्चित विधि पद्धति अवलम्बन गर्नुपर्छ। त्यही त हो कानुन निर्माण प्रक्रियामा त्यो व्यवस्थापन कार्यविधि भनेको। कानुन निर्माण कार्यलाई व्यवस्थित बनाउन, छिटो छरितो कार्य सम्पादन गर्न, छिटो छरितो कार्य गर्न, असहमतिहरूलाई प्रक्रियामा लगेर टुङ्ग्याउन है, असहमतिलाई प्रक्रियामा लगेर टुङ्ग्याउन, कानुन निर्माणमा जनसहभागिता जुटाउन, हेर्नु त, जनसहभागिता जुटाउन, विज्ञहरूको परामर्श लिन, विज्ञको परामर्श लिन र कानुन निर्माण कार्यलाई, कानुन निर्माणलाई वैधता प्रदान गर्न, वैधता प्रदान गर्न यो आवश्यक छ। यो किन चाहिँदो रहेछ त व्यवस्थापन कार्यविधि त? यसको आवश्यकता महत्त्व बुझ्नुभयो नि। हेर्नु त, यो व्यवस्थापन कार्यविधिले कानुन निर्माण कार्यलाई व्यवस्थित बनाउँछ। के पछि के काम गर्ने, के काम पछि के काम गर्ने, स्टेप बाई स्टेपहरू त्यसको चरणहरू प्रष्ट लेखेको हुन्छ अनि त्यसलाई फलो गर्दै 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 गएर अनि त्यसपछि पारित गरिन्छ र ऐन बन्छ। यसले यसलाई व्यवस्थित बनाउने काम गर्छ। अर्को कुरा छिटो छरितो काम हुन्छ भने नि मैले, छिटो छरितो कसरी काम हुन्छ भन्दाखेरि व्यवस्थापन कार्यविधिमा लेखेको हुन्छ त। कानुन बनाउँदाखेरि कति समय सीमाभित्र के के काम गर्नुपर्छ भनेर कतिपय कुरा तोकेको छ नि त। जस्तो तपाईँलाई उदाहरण दिउँ, के भन्छ भने संसदमा विधेयक दर्ता भइसकेपछि, संसद सचिवालयमा विधेयक दर्ता भइसकेपछि 2 दिनभित्र सांसदलाई बाँड्नुपर्छ भन्छ। अनि ल हेर्नुहोस् त, दर्ता भएपछि अब ए नबाँडिकन महिनौसम्म राख्न मिल्यो त? मिलेन नि। त्यो व्यवस्थापन कार्यविधिमा लेखेको छ, संसदमा विधेयक दर्ता भएपछि 2 दिनभित्र सांसदलाई बाँड्नुपर्छ। अनि त्यही लेखेको छ, दर्ता भएर सांसदहरूलाई बाँडिन्छ नि, अनि दर्ता भएको 7 दिनपछि संसदमा पेश गर्न सकिन्छ भन्छ। 7 दिन नपुगेसम्म पेश गर्न सकिँदैन, तर सरकारी विधेयक हो भने चाहिँ 5 दिनमै पेश गर्न पनि मिल्छ भन्छ। हेर्नु त, समय सीमा ठ्याक्कै तोकेको छ कि कहिले के गर्ने। अनि के भन्छ भने तपाईँको प्रस्तुत हुन्छ जब चाहिँ, अनि त्यसपछि गएर संसदमा पेश हुन्छ भने नि मैले, संसदमा प्रस्तुत त्यो विधेयक भइसकेपछि अनि त्यो सैद्धान्तिक छलफल हुन्छ। अनि छलफल सकिएको 72 घन्टाभित्र त्यसमा परिमार्जन संशोधन गर्नुपर्ने हो भने संशोधनहरू हालिसक्नुपर्छ, प्रस्ताव गरिसक्नुपर्छ भन्छ। 72 घन्टाभन्दा बढी पछि ढिलो गर्न पाइँदैन कि। अनि प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा पठाएको विधेयकलाई राष्ट्रिय सभाले अर्थ विधेयक हो भने 15 दिनभित्र र अरू विधेयक हो भने 2 महिनाभित्र फिर्ता गर्न पर्छ पास गरेर। यदि उसले फिर्ता गरेन भने प्रतिनिधि सभाले एकलौटी अघि बढाउन सक्छ भन्छ। अनि यसरी समय सीमा तोकेपछि छिटो हुन्न त काम। राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ भन्छ, वा सुझाव भए सुझावसहित पुनर्विचारका लागि फिर्ता गर्न पनि सक्छन्, तर 15 दिनभित्र गरिसक्नुपर्छ भन्छ नि त। यसरी सीमा तोकेको छ। संसदमा विधेयक विचाराधीन रहेकै अवस्थामा संसदको कार्यकाल पुरा भयो, संसद विघटन भयो भने विधेयक पनि निष्क्रिय हुन्छ, त्यो जिरोमा परिणत हुन्छ भन्छ। भनिसकेपछि अब जिरोमै परिणत हुने अवस्था त आउन दिनु भएन नि त। अनि संसद विघटन हुन लाग्यो भने हो अर्कोमा त त्यो अघि बढ्न सक्दो रहेछ, त्यो अहिले पारित गर्नुपर्छ। त्यसले गर्दाखेरि छिटो छरितो काम हुने भयो। अनि अर्को असहमतिहरूलाई प्रक्रियामा लगेर टुङ्ग्याउन पनि यो चाहिन्छ भने नि, संसदमा कुनै पनि कुरा पेश भएपछि त्यसमा सबै सांसद सहमत हुन्छन् भन्ने के छ र? यहीँ कुनै एउटा विषयमा अहिले हामीले छलफल गर्ने हो भने तपाईँ हाम्रा चाहिँ फरक फरक विचार आउन सक्छन् हैन? संसदमा त अझ अलग अलग राजनीतिक दल हुन्छन्, फरक फरक सिद्धान्तबाट गाइडेड भएका फरक फरक आइडियोलोजी बोकेका पार्टी हुन्छन्, सत्ता पक्ष विपक्ष हुन्छन्। तिनीहरूले त विधेयक पेश गरेपछि त त्यहाँ त पक्ष विपक्षमा तर्क वितर्क गर्छन् नि त। अनि त्यसरी राजनीतिक दलहरू बिचमा चाहिँ सहमति भएन, असहमति रह्यो भने के गर्ने त? सर्वसम्मत भएन, अब के गर्नु? यत्तिकै छलफल चलाएरै बस्नु, विवाद गरेर सधैँभरि नगर्ने। के गर्ने? प्रक्रियामा लाने। प्रक्रिया भनेको के हो? भोटिङ। भोटिङमा बहुमतले जे भन्छ त्यही हुन्छ। बहुमतले चाहिँ पास गरेपछि त्यसपछि पनि ए यो हुँदैन हुँदैन भनेर हल्ला गरिरहनु मिल्दैन, किनभने बहुमतको निर्णयलाई सिङ्गो सभाको निर्णय मानिन्छ। पारित नहुँदै यो हल्ला गरे पनि, असहमति राखे पनि, विवाद गरे पनि बहुमतले पास गरेपछि मान्नुपर्छ। भनेपछि यस्ता असहमतिहरूलाई पनि भोटिङमा लगेर, प्रक्रियामा लगेर टुङ्ग्याउन सकिन्छ, जुन कुरो व्यवस्थापन कार्यविधिमा लेखेको हुन्छ। तपाईँले संविधान कानुन पढ्दा कतै पढ्नु होला है, यो संविधान संशोधन गर्दा दुवै सभाको 2/3 बहुमतले पारित गर्नुपर्छ भनेर। 2/3 किन भयो? सके त सर्वसम्मतले पारित गर्नुपर्छ, गर्छ नि। भएन पक्ष विपक्षमा चाहिँ तर्क वितर्क हो भने दुई तिहाईले भनेपछि मान्नुपर्छ भने हो नि त। अरू विधेयकको हकमा बहुमतले भनेपछि मान्नुपर्छ। भनेपछि यसलाई असहमतिहरूलाई प्रक्रियामा लगेर टुङ्ग्याउने कुरा पनि व्यवस्थापन कार्यविधिमा उल्लेख हुन्छ। अनि अर्को जनसहभागिता जुटाउन। हेर्नु त, कानुन निर्माणमा जनसहभागिता भयो भने मात्रै त्यस्तो कानुन दिगो र टिकाउ हुन्छ। किन? जनता नागरिक आफै इन्भल्भ भएर पास गरिए त्यो विधेयक कानुन बनेको छ भने त उसले अपनत्व ओनरसिप लिन्छ नि त। तपाईँलाई नै सोधेर, तपाईँलाई नै राखेर, तपाईँलाई नै छलफल गराएर, तपाईँका विचारहरू जायज मागहरू सम्बोधन गरेर बनाइयो भने तपाईँले मान्नुहुन्न त? मान्नुहुन्छ नि त, त्यसमा तपाईँको ओनरसिप हुन्छ। भनेपछि त्यस्तो कानुनहरू दिगो हुन्छ, टिकाउपूर्ण हुन्छ। अनि तपाईँलाई थाहा छ त्यस्तो कानुन गुणस्तरीय पनि हुन्छ। कुनै दबाब समूहले, स्वार्थ समूहले आफू अनुकूल देश र जनतालाई अहित हुने गरी निश्चित समूहलाई स्वार्थ अनुरूप कानुन बन्ने गरी ल्याएको छ भने त जनताले खबरदारी गरिहाल्छ नि, यहाँ केही गडबडी छ भन्छ, विरोध गर्छ। त्यही भएर त्यस्ता स्वार्थ समूहहरू, तत्त्वहरू पाखा लाग्छन्। त्यही भएर कानुन निर्माणमा जनसहभागिता जुटाउनुपर्छ। यो व्यवस्थापन कार्यविधिमा लेखेको छ। के लेखेको छ भन्नु होला, त्यहाँ के लेखेको छ भने विधेयक प्रस्तुतकर्ता सदस्यले संसदमा विधेयक प्रस्तुत गर्ने बेलामा उसले दुईटा प्रस्ताव राख्न सक्छ। यो विधेयकलाई विचार गरियोस् वा जनताको मतका लागि प्रचार गरियोस्। यदि उसले संसदमा विचार गरियोस् भने कुनै सांसद जुरुक्क उठेर भन्न सक्छ, उसले प्रस्ताव राख्न सक्छ कि होइन, यो जनताको प्रचार मतको लागि, जनताको धारणाका लागि प्रचार गरियोस्। बहुमतले प्रचार गर्ने भन्यो भने प्रचारमा पठाउँछ, पब्लिकको भ्यू के छ भनेर बुझिन्छ। संसदमा आइसकेपछि पनि संसदका समितिहरूमा दफावार छलफल हुँदाखेरि, क्लज बाई क्लज डिस्कसन हुँदाखेरि स्टेक होल्डरहरूलाई बोलाएर छलफल गर्न सकिन्छ। त्यस्तो छलफल गराउँदा के हुँदो रहेछ थाहा पाउनुभयो नि, गुणस्तरीय कानुन बन्दो रहेछ, दबाब र स्वार्थ समूहहरूको प्रभाव त्यहाँ हुँदो रहेनछ। त्यो कानुनमा जनताले ओनरसिप लिएर त्यो दिगो टिकाउ बनाउँदो रहेछ। त्यति मात्रै होइन, त्यस्तो कानुन कार्यान्वयन गर्नका लागि पुलिस प्रशासनको डन्डा चाहिँदैन, जनताले स्वैच्छिक रूपमा त्यसलाई पालना गर्छ, त्यसले गर्दा कार्यान्वयनमा सजिलो हुन्छ, होइन र? जनताले स्वैच्छिक रूपमा चाहिँ कानुनको पालना गरिदियो भने पुलिस प्रशासन लाएर डन्डा चलाउनु पर्छ त? पर्दैन नि। त्यही भएर कार्यान्वयनमा पनि सहजता आउँछ। त्यही भएर कानुन निर्माणमा जनसहभागिता जुटाउनु पर्छ। हेर्नुहोस्, जनसहभागिता भयो भने के के फाइदा हुँदो रहेछ तपाईँले बुझ्नुभयो नि। अनि त्यसपछि जनताको इच्छाहरू मागहरू पनि सम्बोधन हुने भए कानुन मार्फत, र समस्याहरू पनि त समाधान हुँदो रहेछ पिपुल्स पार्टिसिपेसन भयो भने। हजुर। अनि अर्को विज्ञहरूको परामर्श लिन पनि व्यवस्थापन कार्यविधि आवश्यक छ भन्यो नि। गभर्मेन्टले ड्राफ्ट गरेको विधेयकमा केही सच्याउनै नपर्ने सबै कुरो सही हुन्छ त? त्यो त छलफलका लागि बनाएको ड्राफ्ट न हो, त्यसमा त छलफल चलाएर विज्ञहरूको पनि धारणा लिनुपर्ने हुन्छ, त्यसलाई कसरी चाहिँ राम्रो बनाउने भनेर। भोलि बनेको कानुन चाहिँ कार्यान्वयन गर्ने क्रममा के कस्ता टेक्निकल समस्याहरू आउँछन् त? त्यो विधेयक भोलि कानुन बन्यो भने त्यसले देश र जनतालाई कस्तो प्रभाव पार्छ? त्यो सबै कुराहरू विज्ञहरूले चाहिँ आफ्नो राय सुझावहरू दिन्छन् नि त। त्यो पनि व्यवस्थापन कार्यविधिमा लेखा हुन्छ। संसदका समितिहरूमा त्यस्ता एक्सपर्टहरूलाई बोलाएर कानुन निर्माणको क्रममा छलफल चलाउन सकिन्छ, त्यो व्यवस्थापन कार्यविधिमा छ। र कानुन निर्माणलाई वैधता प्रदान गर्न पनि यो आवश्यक छ। वैधता प्रदान गर्न के भने हो भन्नु होला। कानुन निर्माणलाई वैधता प्रदान गर्न यो आवश्यक छ भनेर मैले किन भने कुनै पनि कार्य सम्पादन गर्दाखेरि निश्चित प्रक्रिया पुर्याएर गरिएको छ भने मात्रै त्यस्तो कार्यले वैधता प्राप्त गर्दछ। हो, तपाईँले आज अब गएर 10 बजेपछि क्लास सकिएर सुत्दाखेरि बिहान उठ्दा 10वटा कानुन बने भनेर धमाधम राष्ट्रपतिबाट प्रमाणीकरण गरेर जारी गर्यो भने मान्नुहुन्छ कानुन तपाईँले? मान्नुहुन्न। त्यस्ता कार्यहरूले वैधता प्राप्त गर्न सक्दैन। त्यही भएर कानुन बनाउँदाखेरि निश्चित विधि पद्धति अपनाउनु पर्छ। हो, त्यही हो यो प्रक्रिया हो यो। तपाईँले चाहिँ कुनै पनि विधेयक सरकारले प्रस्तुत गरेर संसदमा जनताका प्रतिनिधिहरूले यथेष्ट छलफल गरेर विज्ञहरूको राय सुझाव लिएर सरकारवालाहरूलाई सहभागी गराएर बहुमतले पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरेर अनि त्यो जारी भएको हो भनेपछि बल्ल मान्नुहुन्छ तपाईँ, र त्यस्ता कार्यले वैधता प्राप्त गर्छ। त्यही प्रक्रिया हो व्यवस्थापन कार्यविधि। अब तपाईँलाई म व्यवस्थापन कार्यविधिको बारेमा यति कुरा चर्चा गरिसकेपछि व्यवस्थापन कार्यविधिका केही सिद्धान्तहरू पनि रहेका छन्। ती व्यवस्थापन कार्यविधिका सिद्धान्तहरूको बारेमा चर्चा गरौँ है त। हेर्नु त, व्यवस्थापन कार्यविधिका सिद्धान्तहरू। व्यवस्थापन कार्यविधिका सिद्धान्तहरूलाई तपाईँले कानुन निर्माणका सिद्धान्तहरू भन्यो भने पनि यिनै लेख्न सक्नुहुन्छ। व्यवस्थापन कार्यविधिका केही निश्चित सिद्धान्तहरू रहेका छन्। तिनीहरूमध्ये पहिलो नम्बरमा हेर्नुहोस् त, विधेयकको पूर्ण प्रकाशन। विधेयकको पूर्ण प्रकाशन। यो व्यवस्थापन कार्यविधिको सिद्धान्तले के भन्छ भने संसदमा विधेयक दर्ता भएपछि, संसद सचिवालयमा विधेयक दर्ता भएपछि त्यसलाई सार्वजनिक गर्नुपर्छ भन्छ है, प्रकाशन गर्नुपर्छ, पब्लिस गर्नुपर्छ। किन गर्नुपर्छ? त्यसका दुईवटा कारण छ। एउटा के भन्नुहुन्छ भने विधेयक प्रकाशन गरेपछि के हुन्छ भने भविष्यमा कस्तो कानुन बन्दै रहेछ, राज्यले कस्तो नीति लिन थालेको रहेछ भन्ने कुरा सर्वसाधारणले जानकारी प्राप्त गर्छन् है। राज्यको नीति के रहेछ, भविष्यमा कस्तो कानुन बन्दै रहेछ, जनताले अब चाहिँ के कस्ता सेवा सुविधा पाउँदै रहेछन् अथवा हालसम्म उपयोग गरेका के कस्ता सुविधा र छुटहरू अब पाउँदा रहेनछन् भन्ने कुरा उनीहरूले थाहा पाउँछन् र त्यो कस्तो कानुन बन्दै रहेछ, गभर्मेन्टले कस्तो नीति लिँदै रहेछ भन्ने थाहा पाउँछन् र त्यस्तो कानुनको बारेमा उनीहरूले जानकारी पाएपछि अनि उनीहरूले प्रतिक्रिया व्यक्त गर्न थाल्छन्। विभिन्न सञ्चार माध्यम लगायतका विभिन्न माध्यमहरूबाट जनताका प्रतिक्रियाहरू, असन्तुष्टिहरू, सुझावहरू जनप्रतिनिधिहरूसम्म आइपुग्छन् र जनताका धारणा र प्रतिक्रिया हेरेर अनि सरकारले त्यो विधेयकलाई संशोधन परिमार्जन गरेर अघि बढ्न सक्छ। त्यही भएर जनताका राय सुझावहरू पनि प्राप्त हुँदा रहेछन्, जनताले भविष्यमा कस्तो कानुन बन्दै रहेछ भन्ने जानकारी पनि प्राप्त गर्दा रहेछन्। त्यही भएर विधेयकलाई प्रकाशन गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ भन्छ। नेपालमा सार्वजनिक हुन्छन् त भन्नुहोला, हाम्रो संविधानमा लेखिएको छ, यदि सरकारले संविधान संशोधनको विधेयक संसदमा दर्ता गरे र संसदमा प्रस्तुत गरेपछि त्यस्तो विधेयकलाई राष्ट्रिय सञ्चार माध्यमहरूबाट प्रचार प्रसार गर्नुपर्छ भन्छ। त्यही भएर हाम्रो अहिलेको संविधानलाई दुई दुई पटक संशोधन गर्ने बेला संसद सचिवालयले त्यो विधेयकलाई लाखौँ रुपैयाँ पत्र पत्रिकाहरूलाई तिरेर कान्तिपुर लगायतका राष्ट्रिय पत्र पत्रिकामा हुबहु छापेको थियो। किन लाखौँ रुपियाँ तिरेर पत्रिकालाई चाहिँ छाप्न लगायो त भन्दा नागरिकहरूका सुझावहरू आउन्, प्रकाशन गर्नुपर्छ भन्ने यही सिद्धान्तलाई आधार मानेर हो नि। किन संविधान संशोधन मात्रै गर्छ, अरू गर्दैन त भन्नु? संविधान अब मूल कानुन भयो, त्यो महत्त्वपूर्ण विधेयक भयो संविधान संशोधनको, त्यो अब सधैँभरि आउँदैन। त्यही भएर चाहिँ लाखौँ तिरेर भए पनि जनताले त्यो थाहा पाउन् भनेर गरियो। अरू कानुन त सयौँ बन्छन्, सधैँभरि आउँछन्, परिमार्जन संशोधन गरिरहनुपर्छ। सबै विधेयक छापेर त साध्य पनि हुँदैन नि। त्यही भएर संसदले के गर्छ भने आफ्नो वेबसाइटमा अपलोड गर्छ त्यसको सफ्ट कपी, र त्यहाँ चाहिँ जनताका सुझावहरू भए सुझावहरू दिनुहोस् भनेर मागिरहेको हुन्छ, अथवा मिडियाहरूका पनि त्यहाँ प्रतिनिधिहरू हुन्छन् संसद सचिवालयमा, त्यो मिडियाका चाहिँ व्यक्तिहरूले पनि विधेयक दर्ता हुँदा बित्तिकै लान्छन् र त्यसलाई समाचारको रूपमा चाहिँ सार्वजनिक गर्छन् र जनताले थाहा पाउँछन्। त्यही भएर विधेयक पब्लिस गर्नुपर्छ। बुझ्नुभयो नि त? अनि दोस्रो सिद्धान्तले के भन्छ भन्नुहुन्छ भने यसमा दोस्रोमा बहुमतको सिद्धान्त। बहुमतको सिद्धान्तले के भन्छ भन्नुहुन्छ भने संसदमा विधेयक पेश भएपछि छलफल गरिन्छ र सर्वसम्मति भएन, विधेयकमा सहमति जुटेन भने बहुमतद्वारा निर्णय गर्न पर्छ भन्छ र बहुमतको निर्णयलाई सभाकै निर्णय मानिन्छ भन्छ। नत्र त कुनै पनि समस्या समाधानै हुँदैन नि। ल भन्नुहोस् त, जम्मैको 275 जना सांसदको 59 जना सांसदकै सबैको सहमति त नहुन सक्छ नि, एकजना एकजनाले त अस्वीकार गर्न सक्छ नि त। त्यही भएर बहुमतको निर्णय संसदको निर्णय हो भन्छ यसले। त्यही भएर बहुमतको निर्णय मान्य हुन्छ कानुन निर्माणको क्रममा। हुन त लोकतन्त्र भनेकै नि बहुमतको शासन अल्पमतको कदर हो है। संसदमा नि भोटिङ हुन्छ भन्नुलाई हुन्छ नि। तपाईँले संसदका बैठक सुन्दामा यसो लाइभ हेर्नुभयो भने सभामुखले अध्यक्षले भन्नुभएको हुन्छ नि, मान्य सदस्यहरू यसको पक्षमा हुने सांसदहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने सांसदहरूले हुन्न भन्नुहोला, यसको पक्षमा हुनेले हुन्छ भन्नुहोस् भन्नुभएको हुन्छ है। अनि हुन्छ भनेर सांसदहरूले ताली ठोक्नुहुन्छ नि, हो त्यो भोटिङ हो नि। त्यो संसदमा भोटिङ गर्दाखेरि सधैँ लिखित हुन्न, मौखिक पनि हुन्छ। ध्वनि मतद्वारा सभामुखले अध्यक्षले यकिन गर्नुहुन्छ कता मेजोरिटी छ भनेर। यसरी चाहिँ नि गरिन्छ। महत्त्वपूर्ण विधेयकहरूको हकमा भने के गरिन्छ, लिखितै पनि गरिन्छ। त्यही भएर बहुमतको निर्णय मान्य हुन्छ है। हजुर। अनि तेस्रो नम्बरमा हेर्नुहोस् त, सभामुखको तटस्थता, सभानायकको भन्दा हुन्छ होइन। सभामुख भन्दाखेरि प्रतिनिधि सभाको मात्रैलाई बुझाउँछ। सभानायक भनेपछि सभाको नायक, सभाको मुख्य व्यक्ति भनेको है। अब त्यो त राष्ट्रिय सभाको पनि पर्नु हो। संसदीय समितिको हकमा सभापतिहरू पर्नुहुन्छ। सभानायक भनेको सभानायकको तटस्थता। तर तपाईँले अर्को के पनि भन्न सक्नुहुन्छ भने सभाको अध्यक्षता गर्ने व्यक्तिको तटस्थता। सभाको चेयर गर्ने मान्छे हुन्छ नि, जो सञ्चालन गर्ने, उनीहरू तटस्थ हुनपर्छ भन्छ। जुनसुकै पार्टीबाट निर्वाचित भएको किन नहोस्, त्यस्ता व्यक्तिहरू सभामुख, अध्यक्ष, संसदीय समितिको सभापतिमा निर्वाचित हुन्छन् भने उनीहरूले आफ्नो पार्टीको पक्ष लिनु हुँदैन। त्यसपछि उनीहरूले निष्पक्ष भएर तटस्थ भएर काम गर्न पर्छ भन्छ। सभामुख अध्यक्षहरू निष्पक्ष तटस्थ भएनन् भने त संसद चलाउन गाह्रो पर्छ, किनभने उहाँहरूको पार्टी मात्रै हुन्छ र संसदमा, त्यहाँ त विपक्षी पनि हुन्छ नि। अनि एउटा आफ्नो पार्टीको पक्ष लिन थाल्नुभयो भने त विपक्षीहरूले त विरोध गर्छन्। अध्यक्षता गर्ने व्यक्तिले त सबैलाई विश्वासमा लिएर चलाउनु पर्छ नि त बैठक, त्यही भएर उहाँहरू न्युट्रल हुनुपर्छ। त्यही भएर सभामुख अध्यक्ष तटस्थ हुन सकुन् भनेर हाम्रो कानुनले, संविधानले उहाँहरूलाई भोटिङ राइट्सै दिएको छैन। उहाँहरू नि पार्लियामेन्टेरियन हो नि, जनताको प्रतिनिधि हो नि, तर उहाँहरूले भोट हाल्न चाहिँ पाउनुहुन्न कि त्यहाँ पक्ष विपक्षमा। किन? एउटालाई भोट हालेपछि त कसरी तटस्थ भइयो? फुसुका हाल्ने नि सर, सुटुका हालेपछि कला हाल्यो कला हाल्यो भन्नु, कहाँ त्यस्तो हुन्छ? संसदका बैठकहरूमा कुन सांसदले कहाँ भोट हाल्नुभयो भन्ने कुरा सबैले थाहा पाउन सक्छन्। त्यहाँ चाहिँ त्यस्तो गोप्य मतदान हुँदैन, त्यहाँ खुल्लम खुल्ला हाल्ने हो। ओहो, खुल्लम खुल्ला हाल्ने भन्नु होला, उहाँहरू त जनताको प्रतिनिधि हो नि त, उहाँले त जनताको तर्फबाट अधिकार लिएर जानुभएको हो, अख्तियारी लिएर। उहाँले सही प्रस्तावको पक्षमा हाल्नुभएको छ कि गलत पक्षमा हाल्नुभएको छ भनेर जनताले थाहा पाउनुपर्छ, त्यो जनताको राइट्स हो। त्यही भएर त्यहाँ कुनै पनि कुरा गोप्य हुँदैन। त्यही भएर सभा अध्यक्षता गर्ने व्यक्तिले भोट हाल्नुभयो भने त अर्कोले पक्ष लिनुभयो भनिहाल्छ नि। त्यही भएर कथम कदाचित पक्ष र विपक्षमा बराबर भोट आयो भने मात्रै अनि सभामुखले अध्यक्षले निर्णायक मत दिने हो, अन्यथा उहाँहरूलाई भोटिङ राइट्स हुन्न। उहाँहरूले तटस्थ भएर कसैलाई काखा कसैलाई पाखा नगरिकन सबैको अभिभावक भएर काम गर्नुपर्छ भन्छ। हेर्नु त, यो विश्वव्यापी रूपमा स्वीकार गरिएका सिद्धान्तहरू। सभामुख, अध्यक्ष, संसदीय समितिको सभापतिहरू तटस्थ बन्नुपर्छ भन्छ। अनि त्यसपछि गएर 4 नम्बरमा यो अर्को सिद्धान्तले के भन्छ भन्नुहुन्छ भने विधायकी चरणहरूको तार्किक क्रमको सिद्धान्त। विधायकी चरणहरूको तार्किक क्रमको सिद्धान्त। यो विधायकी चरणहरूको तार्किक क्रमको सिद्धान्त भन्छ। यो के भनेको हो भन्नुहोला। विधायकी चरणहरूको तार्किक क्रमको सिद्धान्तले के भन्छ त भन्दाखेरि कानुन निर्माण गर्ने क्रममा संसद सम्बन्धी कानुनहरूमा जे प्रक्रिया तोकेको छ नि, त्यो प्रक्रिया चाहिँ स्टेप बाई स्टेप फलो गरेको हुनुपर्दछ, त्यसलाई पालना गरेको हुनुपर्दछ। एउटा स्टेप पुरा नगरिकन अर्को स्टेपमा प्रवेश गर्न हुँदैन। विधायकी चरणहरूलाई क्रमबद्ध रूपमा चाहिँ पुरा गरेको हुनुपर्छ भन्छ। हेर्नु त, त्यसलाई क्रमबद्ध रूपमा पुरा गर्नुपर्छ भनेको एउटा सभाले पास नगरेसम्म अर्को सभामा पेश गर्नु हुँदैन, होइन त? प्रस्तुत नभइकन छलफल गरिँदैन, छलफलै नसकी पारित गरिँदैन, पारितै नभई प्रमाणीकरण गरिँदैन कि हो। ती जुन प्रक्रियाहरू हुन् त्यो क्रमबद्ध रूपमा चाहिँ पुरा गरेको हुनुपर्छ भन्छ विधायकी चरणहरूको तार्किक क्रमको सिद्धान्तले। अनि अर्को सिद्धान्त रहेको छ यसमा चाहिँ व्यवस्थापन कार्यविधिका यी सिद्धान्तहरूमध्ये अर्को सिद्धान्त रहेको छ अल्पसंख्यकको रक्षाका लागि, अल्पसंख्यकको रक्षाका लागि वाक स्वतन्त्रताको सिद्धान्त हो। वाक स्वतन्त्रता, अल्पसंख्यकको रक्षाका लागि वाक स्वतन्त्रता रहेको हुन्छ भन्छ। हेर्नुहोस् त, विधेयकको पुनः प्रकाशन हुनुपर्ने, बहुमतको निर्णय मान्नुपर्ने, सभाको अध्यक्षता गर्ने व्यक्ति तटस्थ रहनुपर्ने, विधायकी चरणहरू क्रमबद्ध रूपमा स्टेप बाई स्टेप फलो गरेको हुनुपर्ने र अल्पसंख्यकहरूको रक्षाका लागि सदनमा पूर्ण वाक स्वतन्त्रता रहने भन्छ। अल्पसंख्यकहरूको रक्षाका लागि संसदमा वाक स्वतन्त्रता हुन्छ भनेको कानुन निर्माण गर्ने क्रममा सांसदहरूले बोल्ने अधिकार हुन्छ, स्वतन्त्रपूर्वक उहाँहरू बोल्न पाउनुहुन्छ। त्यहाँ आफ्नो मत राखेकै भरमा, बोलेकै भरमा, दिएको मतकै आधारमा कसैलाई पनि पक्राउ गर्न, जानी जानी गलत अर्थ लगाएर चाहिँ प्रचार प्रसार गर्न, मुद्दा चलाउन पाइँदैन। यदि संसदमा बोलेकै भरमा मुद्दा चलाउने, पक्राउ गर्ने हो भने त डराएर सरकारले ल्याएका विधेयकमा त कोही सांसदै बोल्दैनन्, अनि विधेयक कसरी उत्कृष्ट हुन्छ त? त्यही भएर त्यहाँ अल्पसंख्यकहरूको रक्षाका लागि पूर्ण वाक स्वतन्त्रता हुन्छ भन्छ। हेर्नुहोस् त, यसरी विधेयक प्रकाशन गर्न पर्ने, सभामुख निष्पक्ष हुनुपर्ने, बहुमतको निर्णयलाई चाहिँ सभाकै निर्णय मान्नुपर्ने, विधायकी चरणहरूलाई क्रमबद्ध रूपमा पुरा गरेको हुनुपर्ने, अल्पसंख्यकहरूको रक्षाका लागि सदनमा पूर्ण वाक स्वतन्त्रता रहने, यिनीहरूलाई चाहिँ तपाईँले व्यवस्थापन कार्यविधिका प्रमुख सिद्धान्तहरू भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अब म तपाईँलाई व्यवस्थापन कार्यविधि सम्बन्धमा नेपालमा के प्रावधान छ त? नेपालमा सङ्घीय व्यवस्थापन कार्यविधि सम्बन्धी व्यवस्था, अघि मैले तपाईँलाई कुन कुन ऐन कानुनहरूमा यो व्यवस्था छ भन्ने कुरा बताइसकेको छु, त्यो भएर अब मैले फेरि रिपिट चाहिँ गरिनँ। मैले भनिसकेँ तपाईँहरूलाई कि नेपालको संविधानको भाग 9 र प्रतिनिधि सभा नियमावली 2079, राष्ट्रिय सभा नियमावली 2075 मा चाहिँ सङ्घीय व्यवस्थापन कार्यविधि सम्बन्धी कुरा उल्लेख छ भनेर। अब अफिसरको इक्जाममा यहाँबाट प्रश्न आएको छ। प्रश्न चाहिँ नेपालमा सङ्घीय व्यवस्थापन कार्यविधि बारे उल्लेख गर्नुहोस् भनेर आएको होइन। प्रश्न थियो सङ्घीय संसदमा विधेयक प्रस्तुत र पारित गर्ने प्रक्रियाबारे लेख्नुहोस् भनेर। 10 मार्क्समा, 5 + 5 10 मार्क्स। संसदमा विधेयक प्रस्तुत र पारित गर्ने प्रक्रियाबारे लेख्नुहोस् भन्यो। कुरा एउटै हो। क्वेसन जसरी सोधे पनि भन्न खोजेको कुरा, सोध्न खोजेको कुरा एकै हो। व्यवस्थापन कार्यविधि भनेकै संसदमा विधेयक प्रस्तुतदेखि पारित गर्ने बेलासम्म अपनाउने प्रक्रिया हो। क्वेसन त्यही प्रस्तुत र पारित गर्ने प्रक्रिया के हो लेख भन्यो। भन्न खोजेको सङ्घीय व्यवस्थापन कार्यविधिबारे लेख भनेको हो नि। यस्तै क्वेसन चाहिँ अफिसरलाई होइन, 2076-77 सालतिर 78 सालतिर कहिले चाहिँ के भनेर सोधेको छ, 76-77तिर जस्तो लाग्छ। त्यति बेला चाहिँ के भनेको छ भने सहसचिवको इक्जाममा सङ्घीय संसदमा प्रथम वाचन, द्वितीय वाचन र तृतीय वाचन भनेको के हो भनेर सोधेको छ। फर्स्ट रिडिङ, सेकेन्ड रिडिङ र थर्ड रिडिङ भनेको के हो भनेर सोधेको छ। त्यो पनि यही नै हो। प्रथम वाचन भनेको पहिलो पढाइ अध्ययन, फर्स्ट रिडिङ, अनि सेकेन्ड रिडिङ द्वितीय वाचन र तृतीय वाचन। संसदमा विधेयक तीनचोटि वाचन गरिन्छ, पढिन्छ र पारित गरिन्छ। त्यही भएर तिनीहरूलाई चाहिँ बेलायतमा चाहिँ प्रस्तुत, छलफल, पारित भन्दैन कि प्रथम, द्वितीय, तृतीय वाचन भन्छ। हाम्रो नेपालमा पनि विगतका नियमावली खोजेर हेर्नुभयो भने त्यहाँ पनि प्रथम वाचन, द्वितीय वाचन, तृतीय वाचन भनेको देखिन्छ। तर अहिलेको संविधानमा, हाम्रो कानुनमा वाचन नभने पनि कुरा चाहिँ एउटै छ। अब हेर्नुहोस् त, सङ्घीय व्यवस्थापन कार्यविधि सम्बन्धी व्यवस्थामा अघिका ऐन नियमहरू, संवैधानिक प्रावधान तपाईँले कोड गरिहाल्नुहुन्छ यहाँ, यसमा छ व्यवस्था भनेर। त्यो व्यवस्थामा तपाईँले पहिला विधेयक प्रस्तुति भन्नु पर्यो। इक्जाममा सोधेको पनि प्रस्तुति भनेर सोध्यो होइन, यसलाई तपाईँले प्रथम वाचन भन्न सक्नुहुन्छ। फर्स्ट रिडिङ भनेको त्यही नै प्रस्तुति। संसदमा विधेयक कसरी प्रस्तुत हुन्छ त? 5 मार्क्समा यही नै सोध्यो। अब हेर्नुहोस् त, संसदमा विधेयक प्रस्तुत कसरी हुन्छ भन्दाखेरि फुत्त मन्त्रीले सांसदले गोजीबाट संसदमा गएर ल पेश गरे भनेर कहाँ पेश गर्नुहुन्छ? गर्नुहुन्न नि, त्यसको केही प्रक्रिया छ। हो, त्यो प्रक्रिया तपाईँले यहाँ लेख्नु पर्यो। अब यो प्रस्तुतिको बारेमा हाम्रो संविधानको भाग 9 मा भएको कुरा म तपाईँलाई बताउँछु। त्यहाँ के भनेको छ भने सङ्घीय संसदको जुनसुकै सभामा विधेयक प्रस्तुत गर्न सकिने। सङ्घीय संसदको जुनसुकै सभामा विधेयक प्रस्तुत गर्न सकिने। अब प्रतिनिधि सभामा पनि पेश गर्न सकिन्छ, राष्ट्रिय सभामा पनि पेश गर्न सकिन्छ। त्यो प्रस्तुतकर्ताको खुसीको कुरा भयो है। म प्रतिनिधि सभामा प्रस्तुत गर्छु भन्यो भने प्रतिनिधि सभामा हुन्छ, म राष्ट्रिय सभामा पेश गर्छु भने राष्ट्रिय सभामा हुन्छ। र कतिपय अवस्थामा संसदमा प्रस्तुत गर्छु भनेर चाहिँ पत्राचार गरेको रहेछ भने संसदकै महासचिवले चाहिँ कता प्रस्तुत गर्ने भनेर उहाँले तोक लगाउनुहुन्छ, विधेयक चाहिँ त्यतै दर्ता हुन्छ र त्यतै प्रस्तुत हुन्छ कि। संसदको कार्यबोझ लगायतका कुरालाई हेरेर पनि विधेयक कुन सभामा प्रस्तुत गर्ने भन्ने कुरा सचिवालयले निर्णय गर्छ। जस्तो तपाईँलाई उदाहरणका लागि प्रतिनिधि सभामा चाहिँ थुप्रै विधेयकहरू छन्, पेन्डिङ छन्, हैन, काम हुँदैछन्। राष्ट्रिय सभामा कामै छैन भने त्यस्तो विधेयकहरू त राष्ट्रिय सभातिर पहिला प्रस्तुत हुन पनि सक्छ। आखिर दुईटै सभामा पेश हुनपर्छ पारित हुनुभन्दा, प्रमाणीकरण गर्नुभन्दा पहिला। त्यही भएर जता प्रस्तुत गर्न पनि सकिन्छ, प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त रूप नै संसद हो। आखिरी पास दुईटैले गर्नुपर्छ, त्यही भएर जता प्रस्तुत गरे पनि हुन्छ भनेको। अनि तर हाम्रो संविधानले के भनेको छ भने अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामै प्रस्तुत गर्नुपर्ने। फेरि ल हेर्नुहोस् त, अब अर्को बुँदा, अर्थ विधेयक प्रतिनिधि सभामै प्रस्तुत गर्नुपर्ने। अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामै प्रस्तुत गर्नुपर्छ है। यो विधेयकहरू जता पनि प्रस्तुत गर्न सकिन्छ, तर अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामै प्रस्तुत गर्नुपर्छ। फेरि अर्थ विधेयक भने के हो भन्नु, विधेयक भनेको त बुझ्नुभयो, कानुनको मस्यौदा रहेछ होइन, ऐनको मस्यौदा। अब अर्थ विधेयक भनेको के हो त भन्दाखेरि यो जुन ऐनको ड्राफ्ट हुन्छ नि विधेयक, त्यो विधेयकलाई विभिन्न प्रकारहरूमा बाँड्न सकिन्छ कि। अब त्यस्ता प्रकारहरूमध्ये चाहिँ विधेयकमा समावेश भएको विषयवस्तुका आधारमा यसलाई अर्थ र साधारण गरेर बाँड्न सकिन्छ। विधेयकमा प्रस्तुत विषयवस्तुको आधारमा यसलाई अर्थ र साधारण भनेर बाँड्न सकिन्छ। अर्थ विधेयक भनेको त्यस्तो विधेयक हो जसले कर उठाउने, खर्च गर्ने, लेखा परीक्षण सम्बन्धी कार्यलाई व्यवस्थित गर्ने, नेपाल सरकारको सञ्चित कोषलाई व्यवस्थित गर्ने, नेपाल सरकारको आर्थिक दायित्व वा व्यवहार निहित भएका विषयहरू अर्थ विधेयक हुन्। तपाईँले यो बजेट सम्झिनुहोस् पर्यो होइन, कर लगाउने, खर्च गर्ने, होइन, सरकारको आर्थिक भार, दायित्व, व्यवहार, सञ्चित कोष, लेखा परीक्षण, यस्ता विषयहरू विधेयकमा समाविष्ट छन् भने त्यसलाई चाहिँ के भनिन्छ? मनी बिल भनिन्छ, अर्थ विधेयक। कर लगाउने, खर्च गर्ने, कर उठाउने, खर्च गर्ने विषयहरू। जस्तै अर्थमन्त्रीले संसदमा बजेट पेश गर्नुहुन्छ नि जेठ 15 मा, त्यो बजेटसँग सम्बन्धित विधेयकहरू मनी बिल हो, अर्थ विधेयक। त्यो पहिला प्रतिनिधि सभामै पेश गर्नुपर्छ। अनि साधारण विधेयक भने के भन्नु? अर्थ बाहेकका सम्पूर्ण विधेयकहरू साधारण विधेयक। कर उठाउने, खर्च गर्ने विषय निहित भएका विधेयक अर्थ विधेयक हुन्। अर्थ बाहेकका सबै विधेयकहरू साधारण विधेयक। साधारण विधेयक जुनसुकै सभामा पेश गर्न सकिन्छ, अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामै पेश गर्नुपर्छ। बुझ्नु भएन? अब यही प्रस्तुतिकै चरणमा तपाईँले अर्को अब यसपछि के सम्झिनु पर्यो भने फेरि अर्को हेर्नुहोस् त, अर्थ, सुरक्षा र प्रतिरक्षा। अर्थ, सुरक्षा र प्रतिरक्षा सम्बन्धी विधेयक सरकारी विधेयककै रूपमा प्रस्तुत गर्नुपर्ने। यसलाई तपाईँले त्यस्तो झन्झटिलो र चाहिँ गाह्रो चाहिँ नमान्नुहोस् है, यो गाह्रो विषय नै होइन, राम्रोसँग बुझ्नु त। हेर्नु त, अर्थ, सुरक्षा र प्रतिरक्षा सम्बन्धी विधेयक सरकारी विधेयककै रूपमा प्रस्तुत गर्न पर्ने भने है मैले। अब अर्थ र साधारण विधेयक त बुझिसक्नुभयो। अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामै पेश गर्नु पर्दो रहेछ, साधारण विधेयक जता पेश गरे पनि हुँदो रहेछ। विधेयकलाई त्यसको विषयवस्तुको आधारमा अर्थ र साधारण भनेर बाँड्दो रहेछ, त्यो त थाहा पाउनु। अब फेरि यहाँ सरकारी विधेयकको कुरो आयो। फेरि सरकारी विधेयक भने के हो, म त्यो पनि तपाईँलाई बताउँछु पहिला, अनि यसलाई प्रश्न पार्छु है त। जसरी विधेयकलाई त्यसको विषयवस्तुको आधारमा अर्थ र साधारण गरेर बाँडिन्छ, ठिक त्यसै गरी विधेयकलाई प्रस्तुतकर्ताको आधारमा, विधेयकलाई प्रस्तुतकर्ताको आधारमा सरकारी र गैर सरकारी गरेर बाँडिन्छ। संसदमा कानुनको ड्राफ्ट अर्थात् विधेयक कसले पेश गरेको हो त्यो व्यक्तिको आधारमा विधेयकलाई सरकारी र गैर सरकारी भनेर बाँडिन्छ। सरकारको तर्फबाट मन्त्रीले प्रस्तुत गर्छन् भने त्यो सरकारी विधेयक, मन्त्री परिषदको निर्णयद्वारा मन्त्रीले संसदमा विधेयक प्रस्तुत गर्छन् भने त्यो सरकारी विधेयक, किनकि उनले सरकारको तर्फबाट पेश गरे। र सरकारका मन्त्रीले होइन, मन्त्री बाहेकको कुनै एकजना सामान्य सांसदले पेश गर्छ भने त्यो चाहिँ गैर सरकारी विधेयक हो, अथवा समूहमा पनि पेश गर्न सकिन्छ सांसदहरू मिलेर। मन्त्रीले पेश गरे सरकारी, मन्त्री बाहेककाले पेश गरे गैर सरकारी भनेर सम्झिनु न सजिलो। मन्त्री बाहेकका सांसद जो मन्त्री होइन, विशुद्ध सांसद हो, त्यसले पेश गर्छ भने त्यसलाई गैर सरकारी विधेयक भन्छ। तपाईँलाई एउटा इक्जाम्पल दिउँ। अहिलेको स्वास्थ्य मन्त्री हुनुहुन्छ नि प्रदीप पौडेल, प्रदीप पौडेलले सङ्घीय संसदको प्रतिनिधि सभामा पेश गर्ने प्रयोजनको लागि उहाँले औषधि सम्बन्धी एउटा विधेयक दर्ता गराउनु भएको छ अहिले संसदमा। त्यो विधेयक उहाँले आफू मन्त्री नबन्दै प्रस्तुत दर्ता गर्नुभएको थियो। आफू मन्त्री नबन्दै एउटा सांसदको हैसियतले दर्ता गर्नुभएको थियो। त्यस्तो विधेयक चाहिँ गैर सरकारी विधेयक हुन्छ, त्यहाँ गैर सरकारी विधेयकको रूपमा प्रस्तुत हुन्छ त्यहाँ। अहिले त मन्त्री बन्नु भएको छ नि, यदि अब उहाँले कुनै विधेयक ल्याउनुहुन्छ सरकारको तर्फबाट भने त्यो गैर सरकारी होइन, त्यो सरकारी विधेयक हुन्छ। र यी विषयहरू समावेश भएका विधेयकहरू सरकारकै मन्त्रीले ल्याउन पर्छ भन्ने बुझ्नु पर्यो। अर्थ सम्बन्धी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी, त्यसलाई सुरक्षा भनेर भने मैले, अनि प्रतिरक्षा भनेको नेपाली सेना सम्बन्धी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग, नेपाली सेना, अर्थ यस्ता महत्त्वपूर्ण विधेयकहरू सरकारका मन्त्रीले नै सरकारी विधेयकको रूपमा ल्याउनुपर्छ। यी विषयहरूमा सांसदले विधेयक ल्याउन मिल्दैन, पेश गर्न मिल्दैन भनेको यो पनि बुझ्नुभयो है हजुर। अब संविधानमा भएका यी क्लजहरू, यी प्रावधानहरू म तपाईँलाई बताइसकेपछि अब यसपछि तपाईँले अब अर्को बुँदा सम्झिनु होला, सङ्घीय संसद सचिवालयमा विधेयक दर्ता र वितरण। यी माथिका पेश गर्ने प्रस्तुत गर्ने बेलामा के के प्रावधानहरू छ संवैधानिक प्रावधान, त्यो कुरा पहिला खुलाइदिनु पर्यो। अनि अब दर्ता हुन्छ, वितरण हुन्छ, प्रस्तुत हुन्छ भनेर अनि स्टेपहरू यहाँ क्रमशः लेख्दै जानु पर्यो। सङ्घीय संसद सचिवालयमा विधेयक दर्ता र वितरण गरिने। जब कुनै सांसदले संसदमा विधेयक प्रस्तुत गर्न चाहनुहुन्छ नि, उहाँले सिधै संसदका बैठकमा लगेर पेश गर्ने होइन, उहाँले संसद सचिवालयमा विधेयक दर्ता गराउन पर्छ। यदि कुनै मन्त्रीले विधेयक ल्याउन चाहिरहनु भएको छ भने उहाँले पनि संसद सचिवालयमा त्यो विधेयक दर्ता गराउनुपर्छ। मन्त्रालयको तर्फबाट विधेयक आउँछ र त्यसपछि विधेयकलाई दर्ता गरिन्छ। दर्ता गर्ने चाहिँ त्यहाँ कर्मचारीहरू हुन्छन्, उनीहरूले त्यो विधेयकमा हुनुपर्ने कागजातहरू छ कि छैनन्, विधेयकको ढाँचा रित पुगेको छ कि छैन, आवश्यक चिजहरू ल्याइएको छ कि छैन साथमा, सबै रुजु गर्छन् र अनि चाहिँ विधेयक दर्ता हुन्छ। विधेयकलाई रजिस्टरमा दर्ता गरिसकेपछि अघि पनि मैले तपाईँलाई भने दर्ता गरेको 2 दिनभित्र वितरण गर्नुपर्छ, सांसदहरूलाई डिस्ट्रिब्युट गर्नु पर्यो, किनकि कानुन बनाउने उहाँहरूले हो। के विधेयकको ड्राफ्ट ल्यायो गभर्मेन्टले अथवा कुनै सांसदले, त्यो त थाहा पाउनु पर्यो नि, त्यही भएर वितरण गरिन्छ। त्यत्रा 334 जना सांसदलाई घरै लगेर वितरण गरिन्छ भन्नुलाई होइन, घरै लगेर त वितरण गरिँदैन। सांसदहरूको सङ्घीय संसद सचिवालय सिंहदरबारभित्र संसदीय दलका कार्यालयहरू हुन्छन्, त्यहाँ सबै सांसदहरूको दराजमा चाहिँ र्याक ठाउँ बनाइएको हुन्छ, पिजन होल भन्छ त्यसलाई। पिजन भनेको परेवा, होल भनेको पुवाल। परेवा बस्ने पुवाल जस्तै सांसदहरूको चाहिँ सामान हालिदिने ठाउँ बनाएको हुन्छ दराजमा। अल्फाबेटिकल्ली सबै सांसदहरूको A to Z क्रमशः पार्टी वाइज चाहिँ दराजहरू अलग अलग चाहिँ हुन्छन् र त्यहाँ चाहिँ सबैको एक एकवटा विधेयक त्यहीँ खसालिदिन्छ कर्मचारीले, पुत्त पुत्त त्यहीँ। अनि संसद सचिवालयले सबै सांसदहरूलाई एकै क्लिकमा ग्रुप एसएमएस गरिदिन्छ, अनरेबल एमपी, माननीय सांसद, फलानु विधेयक चाहिँ संसद सचिवालयमा दर्ता भएको र पिजन होल मार्फत तपाईँलाई वितरणका लागि राखिदिएको छ भनेर म्यासेज गरिदिन्छ। अनि उहाँहरूको मोबाइलमा घन्टी बज्छ, उहाँहरूले जानकारी पाउनुहुन्छ यस्तो विधेयक दर्ता भएछ भनेर, अनि लानुहुन्छ, पढ्नुहुन्छ। त्यहीँ आउनुभयो भने अब कर्मचारीले त्यहीँ हातैमा दिन्छ। अनि अब उहाँले संसदमै आउन पनि पर्दैन, आजको डिजिटल युगको जमानामा घरै बसी बसी संसद सचिवालयको वेबसाइट खोलेर त्यहाँ दर्ता विधेयकमा गएर डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ र पढ्नुहुन्छ। त्यसरी संसदमा विधेयक दर्ता र वितरण गरिन्छ। सम्म पनि तपाईँलाई कन्फ्युजन छैन नि अहिले है? अब हेर्नु, त्यसपछि वितरण गरिसकेपछि त सांसदहरूले पढ्नुहुन्छ भन्ने मान्यता राखिन्छ फेरि होइन, बनाउने उहाँहरूले हो भनेपछि त पक्कै पढ्नुहुन्छ होला भन्नु पर्यो। अनि पढिसकेपछि कुनै सांसदलाई चाहिँ यस्ता कानुन बनाउन पर्ने छैन, यो आवश्यकै होइन, अनावश्यक रूपमा संसदको समय किन खेर फाल्नु हो यस्ता कानुन बनाउने विषयमा छलफल गरेर भन्ने लाग्न सक्छ कसैलाई। अथवा कुनै सांसदलाई के लाग्न सक्छ भने ओहो यस्तो कानुन त बन्नु हुँदैन, यो कानुन बन्यो भने त देश र जनतालाई अहित हुन्छ भन्ने पनि त लाग्न सक्छ। हो, त्यस्तो कानुन बन्न हुँदैन, यस्तो कानुन बनाउनलाई आवश्यकै छैन भन्ने कुनै सांसदलाई लाग्यो भने उहाँले यो विधेयकलाई प्रस्तुत गर्नबाट रोक्न विरोध गर्न सक्नुहुन्छ।
विरोध गर्दाखेरि पनि मैले यो विधेयकमा विरोध गर्न चाहन्छु भनेर विरोध प्रस्ताव दर्ता गर्न सक्नुहुन्छ। हो, वितरण भएपछि पढेर उहाँहरूले विधेयकमाथि विरोधको सूचना दर्ता गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, विधेयकमाथि विरोधको सूचना, विधेयकमाथि विरोधको सूचना दर्ता गर्न सकिने। अब चाहिने नै विधेयक हो भने त किन विरोध गर्नु पर्यो र? मैले अघि भने नि, विधेयकको नीतिगत विषयमा, सैद्धान्तिक विषयमै कुनै सांसदको विमति छ, असहमति छ भने उहाँले चाहिँ विरोध गर्न सक्नुहुन्छ, विरोधको सूचना उहाँले दर्ता गर्न सक्नुहुन्छ संसद सचिवालय। अब विरोधको सूचना दर्ता भयो, कथम कदाचित कुनै सांसदले विरोधको सूचना दर्ता गर्नुभयो भने त्यो विरोध गर्ने सांसदका कुरा नसुनी, त्यो विषयमा छलफल नगरी यत्तिकै विधेयक अघि बढाउन हुन्छ त? हुँदैन। के कारणले विरोध गर्नु पर्या हो, खास उहाँको कुरो के हो सुन्न पर्यो हो। त्यही भएर यदि विरोधको सूचना दर्ता भएन भने सिधै विधेयक प्रस्तुत हुन्छ, हैन? यदि विरोधको सूचना दर्ता भयो भने पहिला त्यो विरोधको सूचनामाथि छलफल र निर्णय हुन्छ। हेर्नु त, विरोधको सूचना उप निर्णय गरिने, विरोधको सूचना उप निर्णय गरिने। कसले निर्णय गर्ने हो भन्नु होला? सभाले। जुन सभामा विधेयक प्रस्तुत गर्न खोज्या हो त्यो सभाले निर्णय गर्ने, बहुमतले निर्णय गर्ने। यो कुनै सांसदले विरोध गर्नु भएको छ भने पहिला सभामुख वा अध्यक्षले चाहिँ त्यो विरोध गर्ने सांसदलाई चाहिँ किन विरोध गर्नुभएको हो ल भन्नुहोस् भनेर समय दिनुहुन्छ। अनि विरोध गर्ने सांसदले यो यो कारणले मैले विरोध गरेँ भन्नुहुन्छ। अनि त्यो विधेयक ल्याउन खोज्ने सांसदलाई जवाफ दिन लगाइन्छ, तपाईँले ल्याएको विधेयकमा त यसरी विरोध भयो नि, के हो भन्नु पर्यो। अनि त्यो विधेयक ल्याउन खोजेका सांसदले, मन्त्रीले जवाफ दिनुहुन्छ। त्यो जवाफमा चित्त बुझो र विरोधकर्ताले आफ्नो विरोध फिर्ता लिए भने सकियो, विधेयक अघि बढ्छ। होइन म फिर्ता लिन्न, मलाई जवाफ चित्त बुझेन भन्नुभयो भने अनि सांसदहरूलाई निर्णयार्थ पेश गरिन्छ र त्यो सभाका सबै सांसदहरूले बहुमतले त्यो विरोधको सूचना ठिक छ भन्नुभयो भने विधेयक फेल खायो, अब अघि बढ्दैन, सकियो प्रक्रिया यहीँ। अब यो अधिवेशनमा कानुन बन्दैन, यो विषय त्यहीँ मर्यो विधेयक। होइन, यो विरोध गर्नुको कुनै तुक छैन, सानातिना केही सामान्य असहमति हो भने पछि सम्झाउन नि सकिन्छ, यस्तो कानुन त चाहिया हुनसक्छ, छलफल गरेर के हुन्छ, बिग्रिँदैन भन्ने भयो भने अनि विधेयक चाहिँ बल्ल प्रस्तुत हुन्छ। अब निर्णय हुन्छ, निर्णयमा बहुमतले विरोधको सूचना पास गर्यो भने विधेयक फेल खायो, बहुमतले विरोधको सूचना फेल गर्यो भने विधेयक अघि बढ्यो। अब सभामा विधेयक प्रस्तुत गरिने, सभा समक्ष विरोधको सूचना अस्वीकृत भएमा, हेर्नुहोस् त, विरोधको सूचना अस्वीकृत भएमा, विरोधको सूचना अस्वीकृत भएमा सभामा विधेयक प्रस्तुत गरिने। यसरी संसदमा विधेयक कसरी प्रस्तुत हुँदो रहेछ भन्ने कुरा थाहा पाउनुभयो नि है। 5 मार्क्समा तपाईँले यति कुरा लेख्नु पर्थ्यो, संसदमा विधेयक कसरी प्रस्तुत हुन्छ भन्यो भने। अब सोधेको त 10 मार्क्समा हो, प्रस्तुत मात्रै होइन पारित पनि सोधे हो। अब प्रस्तुत भएपछि छलफल हुन्छ, छलफल भएपछि संशोधन परिमार्जन गर्नुपर्ने हो भने गरेर अनि बल्ल पारित गरिन्छ। त्यही भएर तपाईँले अब खमा मैले भने छलफल, छलफललाई तपाईँले द्वितीय वाचन, सेकेन्ड रिडिङ भनेर भन्न सक्नुहुन्छ। द्वितीय वाचन। सर, विधेयक त प्रस्तुत र पारित गर्ने प्रक्रिया सोधेको हो, छलफल लेख्न पर्छ र भन्नुहोला। ए, तपाईँलाई इक्जाममा नसोधे पनि छलफलै नगरी पारित हुन्छ त लेख्नै मिलेन। प्रस्तुत र पारित गर्ने प्रक्रिया लेख भन्यो भने एउटा कमा प्रस्तुत, खमा पारित लेख्नुहुन्छ, तर पारितको खण्डमा तपाईँले छलफल पनि लेख्नुहुन्छ कि छलफल हुन्छ अनि पारित हुन्छ भन्नु पर्यो नि त। त्यो भएर यो छलफल नभइकन पारित हुन्न। हेर्नुहोस्, तपाईँलाई पारित र प्रस्तुत सोध भने पनि छलफल पनि हुन्छ भनेर अब यहाँ खमा तपाईँले पारित लेखेर पारितभित्र पहिला छलफल भएर पारित हुन्छ लेख्न पर्यो। छलफललाई चाहिँ छोडेर पारित लेख्न भएन। प्रस्तुत हुन्छ अनि पारित हुन्छ भन्नुभयो भने त छलफलै हुन्न भन्ने हो नि त। भन्न खोजेको यो पनि लेख भनेरै भने। अब छलफल दुई किसिमको हुन्छ संसदमा। संसदमा विधेयक आएपछि एउटा विधेयकमाथि मोटामोटी छलफल हुन्छ, एउटा चाहिँ गहन छलफल हुन्छ। मोटामोटी छलफललाई सैद्धान्तिक छलफल भन्छ, नीतिगत विषयमा मात्रै छलफल गरिन्छ, केही सांसदहरूले मात्रै कुरा राख्नुहुन्छ। त्यो विधेयक खास किन ल्याउनु पर्यो, त्यो विधेयक नल्याएको भए के हुन्थ्यो, त्यो विधेयक पास गर्यो भने के हुन्छ, त्यसका नीतिगत विषयमा मात्रै बोलिन्छ। ए मान्यज्यूहरू, फलानु विधेयकको दफा यतिमा त यस्तो रहेछ, यसलाई सच्याउन पर्छ भनेर बोल्ने होइन। त्यो छ सैद्धान्तिक छलफल, नीतिगत विषयमा मात्रै बोल्ने हो। फलानु दफामा त यस्तो रहेछ भन्ने कुरा त पछि गर्ने हो, दफावार छलफल। पहिला विधेयकमाथि सैद्धान्तिक छलफल हुन्छ। हेर्नुहोस् त, सभाको बैठकमा विधेयकमाथि सैद्धान्तिक छलफल गरिने। सैद्धान्तिक छलफल भनेको नीतिगत छलफल, नीतिगत विषयमा मात्रै छलफल हुन्छ। यो समितिमा होइन, संसदका समितिमा होइन, संसदकै बैठकमा हुन्छ। सभाका बैठकहरूमा विधेयकमाथि सैद्धान्तिक छलफल गरिन्छ। अब सामान्यतया यस्तो छलफल चाहिँ हेर्नुहोस्, अलि महत्त्वपूर्ण विधेयक छ भने एकदमै समय लम्बिएर 2-3 दिनसम्म पनि छलफल भएको रेकर्ड छ। सामान्य विधेयक हो, जनताका प्रत्यक्ष चासो सरोकार त्यसमा छैन भने केही सांसदहरूले बोल्नुहुन्छ, एकाध घन्टामा सकिन्छ यो छलफल चाहिँ। अनि जब यो छलफल सकिन्छ नि, बोल्ने मान्छेहरूको, बोल्न चाहने सांसदहरूले अब को को हुनुहुन्छ भनेर सभामुखले भन्नुहुन्छ, अनि उहाँले हात उठाउनुहुन्छ अथवा नाम दिनुहुन्छ, सङ्केत गर्नुहुन्छ। अनि अब सकियो छलफल भने अब सांसदहरूले के गर्नुपर्छ भने यो विधेयकमा कहाँ कमजोरी छ, कहाँ सच्याउन पर्ने छ, कहाँ थप्नु पर्ने छ, कुन कुरा हटाउनु पर्ने छ, संशोधन प्रस्तावको रूपमा त्यो लेखेर ल्याउन पर्यो। यो विधेयकमा यो कुरा हटाउन पर्छ, यो कुरा थप्न पर्छ, यो कुरा चेन्ज गर्न पर्छ भनेर लिखित रूपमा दिन पर्यो। 72 घन्टाभित्र हेर्नुहोस्, 72 घन्टा कति बेलादेखि लागू हुन्छ? छलफल सकिएको समयदेखि लागू हुन्छ। कति बजे सकिन्छ छलफल, त्यहाँबाट 72 घन्टा भनेको 3 दिन, 24, 48, 72, 3 दिन भनेर नलेख्नु होला, लेख्नु हो मिति नै खुलाएर भने 72 घन्टा नै भन्नु होला है। 72 घन्टाभित्र सांसदहरूले के गर्नुहुन्छ? संशोधन प्रस्तावहरू दर्ता गर्नुहुन्छ। विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्न सकिने। 72 घन्टाभित्र चाहिँ त्यो विधेयकमा कहाँ के थप्ने हो, कहाँ के हटाउने हो, कहाँ परिवर्तन गर्ने हो, त्यो उहाँहरूले लेखेर दिनुहुन्छ। अब बल्ल डिटेल छलफल हुन्छ। अब सांसदहरूले चाहिँ के गर्नुहुन्छ भने एउटा हातमा चाहिँ यो विधेयक लिनुहुन्छ, सँगसँगै उहाँहरूले सांसदहरूले हालेको संशोधन पनि हातमा लिनुहुन्छ। को कोले हाल्नुहुन्छ नि त्यो संशोधन प्रस्तावहरू हातमा लिनुहुन्छ र अनि ए टु जेड टपदेखि बटमसम्म क्रमशः संसद वा समितिमा छलफल चल्छ। त्यसलाई क्लज बाई क्लज डिस्कसन भन्छ, डिटेल छलफल। त्यो छलफल गर्ने बेलामा विधेयकमा भएको पढ्ने, विधेयकमा भएको बुँदा पढेपछि त्यो बुँदामा यदि सांसदले संशोधन हाल्नु भएको छ भने संशोधन पढ्ने, अनि संसदमा चाहिँ अनि छलफल चलाउने। सरकारले ल्याएको विधेयकमा भएको कुरा A to Z as it is अर्थात् जस्ताको तस्तै राख्ने हो कि सांसदले प्रस्ताव गरे बमोजिम चेन्ज गर्ने हो, त्यहाँ छलफल चल्छ। एउटाले अर्कालाई आश्वस्त पार्ने काम हुन्छ, विज्ञहरूका राय सुझावहरू लिन्छन्, स्टेक होल्डरहरूलाई राख्छन्, मन्त्री अनि मन्त्रालयका सचिव लगायतका जिम्मेवार व्यक्तिहरू पनि त्यहाँ हुन्छन्। अनि त्यसपछि गएर यसलाई सर्वसम्मतिले, सर्वसम्मति भएन भने बहुमतले क्रमशः निर्णय गर्दै गर्दै जाने हो। सांसदले हालेको प्रस्तावलाई राख्ने वा मन्त्रीले नै ल्याएको जस्ताको तस्तै राख्ने, त्यहीँ छलफल हुन्छ सबै। त्यही भएर यो महत्त्वपूर्ण चरण हो। विधेयकमा संशोधन परिमार्जन हुन्छ। यो विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गरेपछि दफावार छलफल हुँदो रहेछ। हेर्नुहोस् त, सभा वा सम्बन्धित समितिमा, सभा वा सम्बन्धित समितिमा दफावार छलफल गरिने। दफावार छलफल भनेको clause by clause discussion, detail छलफल, ए टु जेड सबै मुद्दाहरूमा चाहिँ पढिन्छ, छलफल चलाइन्छ त्यहाँ। अब यो दफावार छलफल सभामै गर्न पनि सकिन्छ। सभा भनेको प्रतिनिधि सभा, राष्ट्रिय सभाहरू हो र त्यो प्रतिनिधि सभा राष्ट्रिय सभामा अलि सब धेरै सांसद हुने, ती बैठकहरू पनि अलि बढी औपचारिक हुने, विज्ञहरूलाई सरोकारवालाहरूलाई संसदमा चाहिँ प्रवेश गराउन नसकिने लगायतका कारणहरूले चाहिँ यस्तो छलफल चाहिँ प्राय त्यही सभाका केही सांसदहरू भएको समिति गठन गरेको हुन्छ। त्यस्ता समितिमा लगेर पनि छलफल गर्न सकिन्छ। अधिकांश विधेयकहरू सभामा नभएर सम्बन्धित समितिमा छलफल गरिन्छ। त्यहाँ अहिले प्रतिनिधि सभामा 10वटा, राष्ट्रिय सभामा 4वटा समिति गठन गरेका छ, संसदीय समिति। ती समितिमा गएर छलफल हुन्छ। जस्तो सङ्घीय निजामती सेवा विधेयक अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन छ। शिक्षा सम्बन्धी विधेयक शिक्षा तथा स्वास्थ्य समितिमा विचाराधीन छ। यसरी सम्बन्धित समितिमा चाहिँ बढीमा 27 जना सांसद हुन्छन् प्रतिनिधि सभाका। तिनै सांसदहरूले छलफल गरेर कहाँ सच्याउने, के हट्याउने सबै गरेर रिपोर्टको रूपमा त्यो सभालाई दिन्छन् आफूले गरेको काम। अनि सभाले त्यसमा छलफल गरेर त्यसलाई पारित गर्ने होइन। सभामा डाइरेक्ट छलफल भएको हो भने सभाले छलफल गरेपछि पारित भइहाल्छ। समितिमा गएको हो भने समितिको रिपोर्टमाथि सभामा छलफल हुन्छ र अनि बल्ल पारित हुन्छ। बुझ्नुभयो? अब हेर्नुहोस् त, समितिमा छलफल भएकोमा भने, समितिमा छलफल भएकोमा भने समितिको प्रतिवेदनमाथि सभामा छलफल गरी समितिले त्यो विधेयकमा के काटछाँट गर्यो, कसरी चाहिँ छलफल जुटायो, को कोसँग छलफल गर्यो, के सहमति गर्यो, सबै प्रतिवेदनमा लेखेर दिन्छ कि सभालाई समितिले। अनि सभाले त्यही प्रतिवेदन अध्ययन गरेर अनि छलफल गर्छ। अनि सभाले फेरि त्यो प्रतिवेदनमाथि थपघट गर्न सक्छ। जहाँ जहाँ समितिले चाहिँ हेरफेर गरिन्छ तिनै तिनै ठाउँमा सभाले फेरि समितिलाई नै निर्देशन दिएर यसमा फेरि छलफल गर भन्न पनि सक्छ, त्यही काटछाँट पनि गर्न सक्छ।
यसलाई भनिन्छ दफावार छलफल। अब गमा पारित, पारितलाई तपाईँले तृतीय वाचन भनेर चाहिँ दिन सक्नुहुन्छ, छलफल गरेरै विधेयक पारित हुन्छ। अब हेर्नुहोस् त, सभाद्वारा विधेयक पारित गर्ने, सभाले चाहिँ विधेयक छलफल गरिसकेपछि त्यसलाई पारित गर्छ। अब हाम्रो नेपालमा 74 सालमा प्रतिनिधि संसदको 74 सालमा 2074 सालमा संसदको चुनाव हुनुभन्दा पहिला एउटा मात्रै सभा भएको संसद थियो। पारित गरेपछि सकियो, अब प्रमाणीकरण हुन्थ्यो अनि कानुन बनिहाल्थ्यो। यति थियो प्रक्रिया है। अहिलेको संविधानले दुईटा सभाको व्यवस्था गर्यो, त्यो भएर यो एउटा सभाले यो सबै पुरा गरेपछि यो प्रक्रिया फेरि अर्को सभामा नि गर्नुपर्छ कि हो, त्यो कुरा पनि यहाँ लेख्नु पर्यो नि। पहिला यो सबै प्रक्रिया प्रतिनिधि सभामा गरेको हो भने अब राष्ट्रिय सभामा पनि गर्नु पर्यो। यो सबै प्रक्रिया पहिला राष्ट्रिय सभामा गरेको हो भने अब प्रतिनिधि सभामा पनि गर्नु पर्यो कि। किन भन्नु होला? गहन छलफल, डिटेल छलफल, एउटाले गल्ती गरेर रहेछ, कमजोरी गरेर रहेछ, केही मिस्टेक रहेछ भने त अर्काले सच्याउँछ नि त। ल हेर्नु, अर्को सभामा समेत प्रस्तुतिदेखि पारितसम्मका प्रक्रिया पुरा गरिने। बुझ्नुभयो नि है? अर्को सभामा समेत प्रस्तुतिदेखि पारितसम्मका प्रक्रिया पुरा गरिने। यहाँ चाहिँ अञ्जन कुमार मण्डलले चाहिँ पहिला अनुमति लिनुहुन्छ, महासचिवलाई सम्बोधन गरेर सूचना दिन पर्छ भन्नुभएको छ। हो, त्यो महासचिवलाई सूचना दिने कुराहरू मैले तपाईँलाई चाहिँ कानुन निर्माणको क्रममा पूर्व विधायकी चरण, प्री लेजिस्लेटिभ फेजमा लेख्न सकिन्छ है। विधेयक संसदमा पेश गर्नु अघि मन्त्री परिषदबाट स्वीकृत गर्नुपर्ने हो सर भन्नुभयो। गभर्मेन्टको तर्फबाट ल्याउने हो भने त पहिला चाहिँ क्याबिनेटले पास गर्नुपर्छ। तपाईँहरूले उठाउनुभएका यी कुराहरू मैले कानुन निर्माण प्रक्रियामा भन्छु, यो संसदमा आउनुभन्दा अघिको प्रक्रिया हो। तपाईँले भनेका कुरा ठिक हो, मैले पढ्नु भएको छ। राइट साइडमा अलि देखिएन सर भन्नुभएको छ, म अब लेफ्ट साइडमा बल गरौँला। विधेयक संसदमा पेश गर्नु अघि मन्त्री परिषदले पेश गर्नुपर्छ। म पनि प्रदीप पौडेल हुँ सर भन्नुभएको छ। सर बोर्ड काटिएको छ भन्नुभयो, म यतापट्टि लेख्छु है त। हजुर, विधेयक संसदमा पेश गर्दा मन्त्री परिषदले स्वीकृत गर्नुपर्छ। ए, तपाईँले काटियो भन्नुभएको रहेछ अघि। विद्यमान व्यवस्थापन कार्यविधि र कानुन निर्माण प्रक्रिया बीचको भिन्नता प्रश्न पार्नुहोस्। प्रत्यायित व्यवस्थापनका सीमा र प्रत्यायित व्यवस्थापनका लागि आधारहरू उल्लेख गर्नुहोस्। 5+5 भन्नुभएको छ। त्यो इक्जाममा सोधेको क्वेसन हो, त्यो पनि म तपाईँलाई भनिदिन्छु, ठिक छ। हजुर, अब तपाईँलाई मैले यति कुराहरू गरिसकेपछि विधेयक पारित गर्ने सम्मका सबै प्रक्रियाहरू अर्को सभाले पनि पुरा गर्छ भने नि, अब दुईटै सभाले विधेयक पारित गर्यो। अब पारित गरेपछि के गरिन्छ भने पारित गरिसकेपछि आनुषङ्गिक सुधार गरिन्छ। आनुषङ्गिक सुधार भनेको शुद्धाशुद्धि हो। अब राष्ट्रपतिकोमा पठाउनु पर्ने छ, विधेयक कानुन बन्नु पर्ने छ, मिस्टेक गयो भने त फेरि त्यही भएर सचिवालयले चाहिँ अलि राम्रोसँग विधेयकलाई पढेर हेरेर रुजु गर्छ र विधेयकमा तात्विक फरक नपर्ने, नीतिगत विषयमा कुनै फरक नपर्ने गरी सामान्यतया भाषिक शुद्धताहरू, बुँदाहरूमा केही तलमाथि परेको छ दफाहरू भने त्यस्ता त्यस्तै कुराहरू चाहिँ सच्याउन सक्छ सभामुख अध्यक्षको निर्णयद्वारा, सभामै लान पर्दैन। यसलाई आनुषङ्गिक भन्छ, विधेयकमा शुद्धाशुद्धि सच्याउने। सानातिना कुराको पनि त कानुनी अर्थ हुन्छ नि, अर्कै अर्थ लाग्न सक्छ, वा र जस्ता कुराले नै कति ठुलो प्रभाव पर्छ। अनि त्यसपछि यो सुधार गरेपछि विधेयक प्रमाणित गरिन्छ। विधेयक प्रमाणित गर्ने भनेको अब राष्ट्रपतिकोमा पठाउन भन्दा पहिला सभाको चेयर गर्ने, अध्यक्षता गर्ने व्यक्तिले चाहिँ प्रत्येक पन्ना पन्नामा सिग्नेचर गर्नुहुन्छ र यो विधेयक दुईटै सभाबाट प्रक्रिया पुरा गरेको हो भनेर साइन गर्नुहुन्छ लास्ट बुँदामा, लास्ट पन्नामा। त्यसलाई विधेयक प्रमाणित गर्ने भन्छ। त्यसपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिने। सकियो। हेर्नु, यही हो व्यवस्थापन कार्यविधि। सङ्घीय व्यवस्थापन कार्यविधि बारेमा के व्यवस्था रहेछ बुझ्नुभयो नि है। यसलाई भनिँदो रहेछ सङ्घीय व्यवस्थापन कार्यविधि। अब म तपाईँलाई सङ्घीय व्यवस्थापन कार्यविधिको बारेमा प्रस्तुत, छलफल र पारित गरेर तीनवटा बुँदामा तपाईँले चाहिँ सरसर्ती लेख्न सक्नुहुन्छ। 10 मार्क्समा क्वेसन आएको थियो, तपाईँले लेख्नुपर्ने यही। अब कानुन निर्माण प्रक्रिया बारे जाउँ। कानुन निर्माण प्रक्रिया भनेको के हो, यो बारेमा मैले तपाईँलाई भन्दा बित्तिकै थाहा पाउनुहुन्छ कि व्यवस्थापन कार्यविधि र कानुन निर्माण प्रक्रिया बिचमा खासमा के फरक रहेछ भन्ने कुरा। संविधान जति पढे पनि यो गाह्रो छ, अब सजिलो भयो हजुर भन्नुभएको छ। हजुर, विधेयकको सूचना उप निर्णय संसदमै हुन्छ सर भन्नुभएको छ। हो, संसदमै हुन्छ। परीक्षामा लेखिएको शुद्धाशुद्धिले कतिको असर पार्छ सर भन्नुभएको छ। खासै फरक पार्दैन, तर शुद्ध लेख्ने प्र्याक्टिस गर्नुपर्छ। सर भयो आजको लागि भन्नुभएको छ। अलि भएको छैन कि टाइम हाम्रो बाँकी नै छ होला, यो एकछिन धैर्य गर्नु। मलाई लाग्छ हाम्रो समय चाहिँ अझै छ कि समय थोरै छ हजुर। अब कानुन निर्माण प्रक्रिया धेरै छैन, चिन्ता नगर्नु। तपाईँले अब फेरि अघिको जत्रै प्रक्रिया होला भनेर चाहिँ तपाईँले त्यसो भन्नु होला। कानुन निर्माण प्रक्रिया भनेको के हो अलिकति हामी छलफल गरौँ, अनि बाँकी रहेको त भोलिको क्लासमा गरौँला। कानुन निर्माण प्रक्रिया भनेको के हो भने कानुनको आवश्यकता पहिचानदेखि लिएर कार्यान्वयन पूर्व अपनाइने सम्पूर्ण प्रक्रिया चाहिँ कानुन निर्माण प्रक्रिया हो। कानुन बनाउनु पर्ने आवश्यकता पहिचानदेखि लिएर त्यसको तर्जुमा अर्थात् त्यसलाई ड्राफ्ट गर्ने है, अनि त्यसपछि संसदमा पेश गर्ने, राष्ट्रपतिले पास गर्ने र कार्यान्वयनमा लाने भन्दा अघिका सबै प्रक्रियाहरू के हुन् त? कानुन निर्माण प्रक्रिया हो। त्यो भएर अब पहिले तपाईँले यहाँ के कुरा लेख्नुहोला भने कानुन अन्तर्गत संविधान, ऐन, अध्यादेश, नियम, विनियम, आदेश जस्ता विषय समेटिने भए तापनि कानुन निर्माण प्रक्रिया भन्नाले सामान्यतया संसदद्वारा ऐन निर्माण गर्ने प्रक्रियालाई बुझाउँछ। ऐन निर्माण गर्ने प्रक्रियालाई बुझाउँछ भन्नु पर्यो। ए तपाईँले ऐन भनेको कानुन भनेको त सबै हो भनेर अनि परीक्षा संविधान बन्ने प्रक्रिया, ऐन बन्ने प्रक्रिया, अध्यादेश बन्ने प्रक्रिया, नियम बन्ने प्रक्रिया जम्मै अलग अलग लेख्ने होइन नि। कानुनभित्र धेरै विषय परे पनि कानुन निर्माण प्रक्रिया भनेको सामान्यतया संसदद्वारा ऐन बन्ने प्रक्रिया हो। यो त क्लियर गर्नु पर्यो नि, पहिला भन्नु पर्यो। अनि अब बल्ल लेख्नु, सङ्घीय संसदद्वारा ऐन बन्ने प्रक्रिया देखाए बमोजिम रहेको छ। सङ्घीय संसदद्वारा कानुन बन्ने प्रक्रिया देखाए बमोजिम रहेको छ भन्ने, देखाए बमोजिम रहेको छ भनेर अब बढी कुरा नलेख्ने। त्यहाँ नेपालमा कानुन निर्माण प्रक्रियाबारे लेख भन्यो भने कानुन भन्ने यस्तो उस्तो हो, यसको महत्त्व यस्तो छ, यसका सिद्धान्त यी हुन्, यो योले बनाउँछ भनेर दायाँ बायाँ धेरैतिर जानु पर्दैन। सिधै बन्ने प्रक्रिया भनौँ भने यति अलिकति लेख्ने अनि अब बन्ने प्रक्रियामा जाने। प्रक्रियामा तपाईँले यसलाई तीनवटा चरणमा बाँड्न सक्नुहुन्छ। एउटा पूर्व विधायकी चरण, प्री लेजिस्लेटिभ फेज, यही हो मस्यौदाको चरण, पूर्व विधायकी चरण। यो सरकारका मन्त्रीले ल्याउने विधेयकको हकमा मात्रै यो प्रक्रिया पुरा गरिन्छ, अरू गैर सरकारी विधेयकको हकमा यो चरण पुरा गर्न पर्दैन, जहाँ जसरी ड्राफ्ट गरेर ल्याए ल्याउँछन्। बुझ्नुभयो? सरकारले ल्याउने विधेयकको हकमा मात्रै यो एक नम्बरको पूर्व विधायकी चरण पार गरेको हुनुपर्छ, पुरा गरेको हुनुपर्छ। अब यो पूर्व विधायकी चरणमा के के पर्छ त भन्नुहुन्छ भने यसमा तपाईँले लेख्ने भनेको ड्राफ्टिङका कुरा लेख्ने हो। संसदमा विधेयक, सरी हाम्रो सरकारले कसरी विधेयक ड्राफ्ट गर्छ हेर्नुहोस् त। पहिला यो ड्राफ्टिङको चरणमा मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिनुपर्छ। मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिनुपर्ने, यसलाई सिद्धान्त स्वीकृत पनि भन्छ। हेर्नु त, मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिनुपर्छ। यो प्रक्रिया के हो त मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिने भन्दाखेरि पहिला सम्बन्धित मन्त्रालयले कानुन मन्त्रालयको राय लिने, कानुन मन्त्रालयको राय लिने। अब कुन मन्त्रालयलाई कानुन चाहिन्छ त्यो मन्त्रालयले यस्तो यस्तो कानुन बनाउन पर्ने भयो भनेर त्यो कानुनमा समावेश गर्नुपर्ने विषयवस्तु र कानुन बनाउनु पर्नको कारण उल्लेख गरेर कानुन मन्त्रालयको राय लिनुपर्छ। कुन मन्त्रालयलाई कानुन चाहिने हो त्यो मन्त्रालयले कानुन बनाउन आवश्यक पर्नुको कारण र त्यो कानुनमा समावेश गर्ने मुख्य मुख्य मुद्दाहरू के हो उल्लेख गरेर कानुन मन्त्रालयको राय लिन्छ। हामीले यो मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिने प्रक्रिया भन्दैछ। अनि राय आएपछि कानुन मन्त्रालयबाट सकारात्मक राय प्राप्त भएपछि के गरिन्छ? अनि मन्त्रालयले मन्त्री परिषद समक्ष प्रस्ताव लैजाने। मन्त्री परिषद भनेको प्रधानमन्त्रीको अध्यक्षतामा सबै मन्त्रीहरूको बैठक, मन्त्री परिषद समक्ष प्रस्ताव लैजाने। त्यही रायलाई पनि साथै राखेर यस्तो यस्तो कानुन बनाउनलाई सहमति चाहियो भनेर निर्णयार्थ मन्त्री परिषदमा पेश गर्छ। अनि मन्त्री परिषदबाट स्वीकृति भएमा सैद्धान्तिक सहमति प्राप्त भएको मानिने, सैद्धान्तिक सहमति प्राप्त भएको मानिने। यी तीनवटा बुँदा त सम्झिनुहुन्छ नि हैन? सैद्धान्तिक सहमति कसरी लिँदो रहेछ? मन्त्रालयले चाहिँ सबभन्दा पहिला कानुन मन्त्रालयको राय लिँदो रहेछ। राय प्राप्त भएपछि मन्त्री परिषदमा प्रस्ताव लाँदो रहेछ र मन्त्री परिषदले चाहिँ पास गर्यो भने अनि त्यसलाई सैद्धान्तिक सहमति प्राप्त भएको मानिँदो रहेछ। कानुन मन्त्रालय आफैले कानुन बनाउन पर्यो भने कसको राय लिन्छ भन्नुभएको छ? कानुन मन्त्रालयले बनाउनु पर्यो भने त सम्बन्धित कानुन मन्त्रालयमै सम्बन्धित महाशाखा हुन्छ, त्यहीँबाट चाहिँ लिइन्छ र त्यही मन्त्रालयले नै मस्यौदाको रूपमा चाहिँ मन्त्री परिषद समक्ष लान्छ, सरी प्रस्तावको रूपमा। अरू मन्त्रालयले बनाउनु पर्यो भने कानुनको लिनु पर्यो। यति तीनवटा त बुझ्नुभयो नि हैन? कानुनको राय लिने, क्याबिनेटमा पेश गर्ने, स्वीकृत भयो भने सैद्धान्तिक सहमति प्राप्त भयो, अब मस्यौदा गर्ने, अब ड्राफ्ट गर्ने। अब 2 नम्बरमा खमा हेर्नुहोस् त, विधेयक मस्यौदा गर्ने। यही पूर्व विधायकी चरणभित्रको कुरा हो है यो। 1 नम्बर दिएर हामीले अघि पूर्व विधायकी चरण भनेर कमा मन्त्री परिषदबाट सहमति लिने भन्यौँ, दोस्रोमा विधेयक मस्यौदा गर्ने भन्यौँ। सम्बन्धित मन्त्रालयले प्रारम्भिक मस्यौदा र कानुन मन्त्रालयले अन्तिम मस्यौदा गर्ने। हुन त कानुन अनुसार सबै विधेयकहरू मस्यौदा गर्ने जिम्मा, ड्राफ्ट गर्ने जिम्मा कानुन मन्त्रालयको हो। तर हाम्रो प्र्याक्टिस के छ भने कुन मन्त्रालयलाई कानुन चाहिन्छ त्यही मन्त्रालयले पहिला सुरुवाती मस्यौदा गर्छ, त्यही मस्यौदालाई कानुन मन्त्रालयले अन्तिम रूप दिन्छ। अनि सम्बन्धित मन्त्रालयले जुन मस्यौदा गर्छ नि, विधेयक ड्राफ्टिङ गर्छ नि, त्यसले त्यो ड्राफ्ट गर्ने बेलामा चाहिँ विज्ञ र सरोकारवालाको पनि सुझाव लिन्छ, राय सुझाव। मस्यौदाको क्रममा विज्ञ र सरोकारवालाको राय सुझाव लिइने, विज्ञहरूलाई राखेर मन्त्रालयमै लिइन्छ, कानुन मन्त्रालयमा होइन। त्यही जुन मन्त्रालयलाई कानुन चाहियो हो उसैले चाहिँ राय सुझाव पनि लिन्छ। अनि यो राय सुझावहरू लिइसकेपछि अब यो ड्राफ्ट बनिसक्यो नि, अब फेरि के गरिन्छ, यसलाई चाहिँ यो सुझावहरू लिइसकेपछि अरू कसैको सहमति लिनुपर्ने छ भने, परामर्श लिनुपर्ने छ भने लिनुपर्छ। अन्य निकायको परामर्श आवश्यक भए सो समेत लिइने। कहिलेकाहीँ लोकसेवा आयोगको परामर्श लिन पर्ने हुन्छ, आर्थिक भार पर्छ भोलि कानुन बनाएर भने अर्थ मन्त्रालयको परामर्श लिन पर्ने हुन्छ, न्याय प्रशासन सम्बन्धी कानुन बनाउनु छ भने सर्वोच्च अदालतको परामर्श लिनुपर्ने हुन्छ, आवश्यकता अनुसार लिन्छ। अब के गरिन्छ, यो मस्यौदा भएपछि तपाईले गमा 3 नम्बरमा लेख्न सक्नुहुन्छ मन्त्री परिषदबाट स्वीकृति। मन्त्री परिषदमा त दुई पटक जाँदो रहेछ नि विधेयक, हेर्नुहोस् त। पहिला मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिने, अनि विधेयक मस्यौदा गर्ने, अनि संसदमा पठाउनको लागि फेरि मन्त्री परिषदबाट स्वीकृति लिने। विधेयकको मस्यौदा मन्त्री परिषदबाट स्वीकृत गराई संसदमा पेश गर्ने प्रयोजनका लागि, संसदमा पेश गर्ने प्रयोजनका लागि, संसदमा पेश गर्ने प्रयोजनका लागि महासचिवलाई सूचना दिने, संघीय संसदको महासचिवलाई सूचना दिने, महासचिवलाई मन्त्रीले चिठी लेखेर विधेयकका कपीहरू अनि आवश्यक कागजातहरू राखेर महासचिवलाई चाहिँ इन्फर्म गर्छन्। यही हो पूर्व विधायकी चरण, सकियो। अब तपाईहरुले यसलाई खमा चाहिँ विधायकी चरण हो। यो विधायकी चरण मैले अब भनिनँ, किनभने विधायकी चरण भन्नु र व्यवस्थापन कार्यविधि भन्नु एउटै हो। जुन कुरा अहिले आज हामीले यति बेर छलफल गर्यौं नि त, अघि तपाईले प्रस्तुत, छलफल र पारित लेख्नुभयो नि, प्रस्तुत, छलफल, पारित भनेर जुन लेख्नुभयो नि त्यो हुबहु लेख्ने हो यसमा। त्यो भएर मैले अब यो विधायकी चरणको कुरै गरिनँ। विधायकी चरण भनेको संसदमा आइसकेपछि गर्ने, जुन अघि हामीले लेख्यौं नि, जुनसुकै सभामा पनि विधेयक प्रस्तुत गर्न सकिने, अर्थ विधेयक प्रतिनिधि सभामा पेश गर्ने, अर्थ सुरक्षा प्रतिरक्षा सम्बन्धी विधेयक सरकारी विधेयकको रूपमा पेश गर्ने, दर्ता वितरण गर्ने, विरोधको सूचना दर्ता र निर्णय गर्ने, संसदमा प्रस्तुत गर्ने, सैद्धान्तिक र दफावार छलफल गर्ने, पारित गर्ने, राष्ट्रपतिकोमा पठाउने भन्यौं नि, त्यही कुरा लेख्ने हो यो भित्र। भनेपछि कानुन निर्माण प्रक्रिया र व्यवस्थापन कार्यविधि बीच के फरक रहेछ त? कानुन निर्माण प्रक्रिया भनेको कानुनको आवश्यकता पहिचानदेखि कार्यान्वयन पूर्वका सम्पूर्ण प्रक्रियाहरू हो, जो एउटा व्यापक अवधारणा रहेछ। व्यवस्थापन कार्यविधि भनेको कानुन निर्माणको क्रममा संसदभित्र अपनाइने प्रक्रिया रहेछ। भनेपछि व्यवस्थापन कार्यविधि भनेको कानुन निर्माण प्रक्रियाको एउटा महत्त्वपूर्ण पक्ष रहेछ। कानुन निर्माण प्रक्रियामा संसदका अलावा सरकारको पनि संलग्नता हुँदो रहेछ। व्यवस्थापन कार्यविधिमा संसद नै निर्णायक हुँदो रहेछ। बुझ्नुभयो? कानुन निर्माण प्रक्रियाको क्रममा मस्यौदाको चरणमा सरकारले अपनाउने प्रक्रियाहरू प्राय गोप्य हुन्छन्, त्यसमा आम सरोकारवालाहरूको पहुँच कम हुन्छ। विधायकी चरण जुन छ व्यवस्थापन कार्यविधि, यहाँभित्र अपनाइने प्रक्रियाहरू खुल्ला हुन्छन्, सर्वसाधारणले सजिलै थाहा पाउन सक्ने हुन्छन्। बुझ्नुभयो त? कानुन निर्माण प्रक्रिया व्यापक अवधारणा हो। व्यवस्थापन कार्यविधि भनेको कानुन निर्माण प्रक्रियाको एउटा पक्ष हो। कानुन निर्माण प्रक्रियामा संसदका अलावा सरकारको पनि सहभागिता हुन्छ र मस्यौदाको क्रममा सरकार हाबी हुन्छ। व्यवस्थापन प्रक्रियामा चाहिँ संसद नै हाबी हुन्छ, यो संसदभित्र मात्रै अपनाउने प्रक्रिया छ। कानुन निर्माण प्रक्रियामा मस्यौदाको क्रममा सरकारले गर्ने गतिविधिहरू प्राय सर्वसाधारणको पहुँच बाहिर हुन्छन्, गोपनीयता हुन्छ धेरै। संसदीय चरण जुन व्यवस्थापन कार्यविधिमा पारदर्शी प्रक्रिया अवलम्बन गरिन्छ। अब ग नम्बरमा लास्ट हेर्नुहोस् त, ग नम्बरमा तपाईले लेख्न सक्नुहुन्छ विधायकी पश्चातको चरण। विधायकी पश्चातको चरण, विधायकी पश्चातको चरणमा चाहिँ राष्ट्रपतिद्वारा प्रमाणीकरण गर्ने विधेयकलाई राष्ट्रपतिकोमा पठाएपछि प्रमाणीकरण गर्नुहुन्छ अनि नेपाल राजपत्रमा सूचना प्रकाशन गर्ने। त्यो विधेयकलाई राजपत्रमा छापिन्छ सर्वसाधारणको जानकारीका लागि अनि कार्यान्वयनमा संलग्न जनशक्तिलाई प्रशिक्षण दिइन्छ।
अब कार्यान्वयनका लागि त्यो वातावरण बनाउन परेन, जनशक्तिलाई प्रशिक्षण दिने। यति हो कानुन निर्माण प्रक्रिया, सकियो। यसलाई राम्रोसँग पढेर आउनु होला ल, भोलि नबुझ्यो भने अनि सोध्नु होला। त्यसरी कानुन निर्माण प्रक्रिया भनेको के हो भने तपाईँले जुन व्यवस्थापन कार्यविधि र कानुन निर्माण प्रक्रिया बीच के भिन्नता छ भन्नुभएको थियो है, मैले तपाईँलाई केही यिनीहरू बिचको भिन्नताको कुरा गरिहालेँ, तर यसलाई अलि डिटेल तपाईँलाई चाहियो भने भोलि फर्स्ट आवरमा हामीले त्यो व्यवस्थापन कार्यविधि र कानुन निर्माण प्रक्रियामा भिन्नता भनौँ भने के लेख्ने, म तपाईँलाई त्यहाँबाट सुरु गर्छु। अनि प्रत्यायित व्यवस्थापन, यसका आधार, सीमा, कानुन निर्माणमा समस्या, यी कुराहरू छलफल गरेर अनि अर्को टपिकमा जानेछौँ। आज म आजको क्लास यहीँ चाहिँ सकेँ है त। मस्यौदा मन्त्री परिषदमा प्रस्तुत भन्नुभएको छ सर, अध्यादेश र सर संविधानमा बोलेको कुरा ठुलो भएन कि सर भन्नुभएको छ। संविधानमा बोलेको कुरा के भन्न खोज्नुभयो? कस्टम एक्ट अर्थ विधेयक हो कि होइन भन्नुभयो हो सर, एकछिन प्लिज भन्नुभएको छ। हस् हस्, धन्यवाद है त यहाँलाई। हस्, गुड नाइट।